कालाद्यनवच्छिन्नानन्तचिन्मात्रमूर्तये स्वानुभूत्यैकमानाय तस्मै चिन्मासे नमः। यस्मिन्निदं यतश्चेदं येनेदं यैदं स्वयं योऽस्मात् परस्माच्च परस्तं प्रपद्ये स्वयंभुवम्। वागार्थाविव सम्पृक्तौ वागर्थप्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ।
अभिवादन छ यहाँलाई। हामी आजको जम्काभेटमा हामी पूर्वीय दर्शन, अध्यात्म र विशेष गरी समाजको एउटा अगुवाको रूपमा, समाजको एउटा आदरणीय व्यक्तित्वको रूपमा चिनिनुभएका हाम्रा चाहिँ आदरणीय पण्डित तिलक रिजालज्यूसँग आज जम्काभेट गर्दैछौँ हामी। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो म कुराकानी कहाँबाट सुरु गरौँ भने यहाँसँग जम्काभेटमा परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर यो एउटा गीतामा भगवान श्रीकृष्णले जुन उद्घोष गर्नुभएको छ, यो अहिलेको युगमा हेर्दाखेरि यस्तो लाग्छ अब त बेला भयो होला, भगवानको उत्पत्ति हुने, भगवान आउनुपर्ने बेला त अब भयो। किनभने यो जुन विकृति हो, विसङ्गति हो, यो चाहिँ दिनानुदिन यति बढिसक्यो, अब कहिले हो त भगवानको उत्पत्ति हुने? यो यस्तो जिज्ञासा लागिरहेको छ। यसैबाट कुराको प्रसङ्ग सुरु गरौँ आज।
बडा राम्रो कुरो सोध्नुभयो गणेशजी। के छ भने हाम्रो मन र मस्तिष्कमा भगवानको एक किसिमको चित्र बनेको छ। हामी के चाहन्छौँ भने त्यो हाम्रो मन र मस्तिष्कमा बनेको चित्र अनुरूप नै भगवान आउनुहुन्छ, यस्तो हामी अनुमान गर्छौँ। भगवान कस बेला कुन रूपमा कहाँ उपस्थित हुनुहुने हो र त्यो धर्मको रक्षा गर्नुहुने हो र अधर्मको विनाश गर्नुहुने हो, त्यो हामी धेरै पछि अनुभव गर्छौँ कि धर्मको रक्षा भयो, अधर्मको विनाश भयो। तर त्यस बेला हामी भगवान भनेर भगवानलाई चिन्दैनौँ। जस्तै एउटा प्रसङ्ग छ महाभारतमा, द्रौपदीमाथि ठुलो अन्याय भयो।
अन्याय भएको छ।
के भयो भने एक राजपुत्री, उनी वस्तु थिएनन्, व्यक्ति थिइन्, व्यक्तित्व हो नारी, र त्यसमा पनि सर्वमान्य व्यक्तित्व। नारी भनेको समाजमा जहिले पनि यो पूर्वीय दर्शनमा, सनातन संस्कृतिमा सर्वमान्य व्यक्तित्व हो। नारीको सबैले चरण पूजा गर्छन्, नारीको पूजन हुन्छ, देवीको पूजा हुन्छ, कन्याको पूजा हुन्छ
जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि रमाउँछन् भनेर
हरेक ठाउँमा। तर नारीले कसै पनि कुनै आफ्नो विवाहित पति बाहेक कुनै पनि परपुरुषको चरण स्पर्श गर्दिनन् र गराउनु हुँदैन, जो गराउँछ त्यो नरक जान्छ भन्ने छ।
हजुर हजुर
त्यसकारण नारी त सम्मानित एउटा व्यक्तित्व हो, उसलाई सम्पत्ति जस्तो, आफ्नो अधिकृत सम्पत्ति जस्तो जुवामा लगाइदिए।
हुँदै हो।
ठुलो अन्याय पाण्डवहरूले गरे, त्यो अन्यायको दण्ड पनि उनीहरूले भोग्नु पर्यो।
हजुर, त्यहाँबाट हजुर भोग्नु पर्यो। हजुर
अनि त्यसलाई सम्पत्तिको रूपमा सम्झिएर उसप्रति दुर्व्यवहार गरे दुर्योधन लगायत कौरवहरूले। त्यो अत्यन्त अन्यायको अवस्थामा भगवान प्रकट हुनुभयो।
हजुर
तर त्यस बेला हातमा मुरली लिएर भगवान आउनु भएन, धनुष्बाण लिएर रामको रूपमा आउनु भएन, त्रिशूल लिएर शिवको रूपमा आउनु भएन।
आउनु भएन। हजुर हजुर
भगवान द्रौपदीको सारीको रूपमा आउनुभयो, जो सारी अनन्त भइदियो।
अनन्त भइदियो। हजुर हजुर
उनको लज्जाको पनि संरक्षण भयो, उनको सम्मानको रक्षा पनि भयो। अन्तिममा सबैले झुक्नु पर्यो उनको अगाडि, कौरव पाण्डव सबै नतमस्तक हुनु पर्यो। र त्यो शक्ति भगवानले दिएको, त्यो भगवत प्राकट्य सारीको रूपमा भयो। त्यस बेला त
जहाँ म यही रूपमा यसरी नै हुन्छ भन्ने हजुर गुरुजीले भन्नुभएको जस्तो।
त्यस्तो त छैन, तर अवश्य भइरहेको छ, अहिले पनि भइरहेको छ।
हजुर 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 हजुर
हामी देख्छौँ, हामी एकदम निकट देख्छौँ, नजिकको मात्रै परिस्थितिलाई देखेर हामी अत्तालिन्छौँ, आत्तिन्छौँ।
हजुर
घोर अन्याय भइरहेको छ, अधर्म भइरहेको छ, चारैतिर अशान्ति छ, यस्तो हामी अनुभव गर्छौँ। किनभने हाम्रो दृष्टि निकट दृष्टि छ, नयाँ जो समय छ, हामी बाँचिरहेको समय, यसलाई मात्रै हेर्छौँ। अनन्त समयलाई हेर्दा यस्ता धेरैपल्ट समयहरू आए। जस्तै द्वापर युगमा कृष्णको जन्म हुने बेला केवल आशंकाका आधारमा आफ्नी बहिनीबाट जन्मिएका 6-7 वटा बालकहरू मारिए।
मारिए। हजुर हजुर हजुर
त्यो पनि कसले मार्यो? जो राजा थियो शासक, त्यसैले त्यत्रो ठुलो अन्याय गरे।
राजा। हजुर
कम अन्याय त त्यस बेला पनि भएको थिएन नि।
हजुर हो
जीवधन सरकारको गरिब परिवार भन्ने एउटा कालखण्डबाट तपाईँहरूले त देख्नु भएन गणेश बाबु, तर हामीले त्यो भोगेर आयौँ।
हजुर हजुर थियो थियो।
त्यो थियो कालखण्ड। त्यो कालखण्डलाई पार गरेर हामी एउटा खुला वातावरणमा आयौँ, प्रजातान्त्रिक पद्धतिमा आयौँ, पञ्चायत आयो, त्यो पनि एउटा राम्रो व्यवस्थाको लागि आएको थियो। त्यसपछि बहुदल आयो, अहिले गणतन्त्र छ। यी विविध सबै जे जे हामीले भोगिरहेछौँ।
हजुर मैले बिचैमा हजुर हजुर हजुर
अब मैले भन्न खोजेको कुरो के भने श्री रामको अवस्थामा पनि जब विश्वामित्रसँग श्रीराम तपोवनमा यज्ञ गराउनको लागि हिँड्नुभयो, त्यस बेला ठुल्ठुला सेता पहाडहरू देख्नुभयो।
हजुर हजुर
तराईमा यस्ता सेता हिमालय त नहुनुपर्ने भनेपछि यो सबै मान्छेका हाडखोड हुन्, जसले टिको लगाउँछ त्यसको टाउको काटिदिनु भन्ने आदेश छ।
ए
राक्षस संस्कृतिको विस्तारको लागि रावणले जो चलाएको अभियान थियो त्यस अन्तर्गत मारिएका तपोवनवासी तपस्वीहरूको हाडखोडको पहाडै बनाएको थियो। मासु जति कुहिएर बग्यो, हाडहरू चम्के, त्यो सेतो देखिए, त्यो यो हिमालय होइन, मान्छेका हाड हुन् भन्नु।
हजुर हजुर
त्यतिसम्म अन्याय थियो।
त्यति त अहिले छैन।
त्यो त्यस्तो त छैन।
हजुर
हो, एकपल्ट यो माओवादी द्वन्द्वको बेलामा सबैले यो कर्मकाण्डहरू काण्ड गर्ने इत्यादि अपरोक्ष जो हामी आँखाले अनुभव गर्दैनौँ, जो हाम्रो इन्द्रियजन्य प्रत्यक्ष प्रमाण छैन, त्यस्ता अप्रमाणित कुराहरूमा दिग्भ्रमित गरेर अधर्म फैलाइरहेछन्, धर्मको नाममा यिनीहरू अन्याय गरेका छन् भनेर केही ज्यादती गरे।
हजुर हजुर
उनीहरूको जति जति बुद्धि थियो, जति सोच थियो, जस्तो उनीहरूको सिद्धान्त थियो, त्यही अनुसार उनीहरूले गरे।
हजुर
तर त्यति कठोर त त्यतिखेर पनि भएन, त्यस बेला पनि हामीहरू केही न केही गरिरहेको थियौँ।
भएन भएन हजुर हजुर
त्यसो भए हुनाले यो पल्ट पल्ट समयमा आउँछ। प्रकृतिमा के छ भने यो संसारमा तीन किसिमका मान्छे छन्।
हजुर
एउटा नितान्त तामसी प्रवृत्तिका भौतिकवादी मान्छेहरू छन्,
हजुर
एउटा राजस प्रकृतिका मान्छे छन्, उनीहरू कन्फ्युज, मतलब एक किसिमले अनिश्चित अवस्थामा रहन्छन्, यो हो कि यो होइन, दुविधायुक्त अवस्थामा रहन्छन्।
हजुर के हो के होइन। हजुर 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 दुविधा दुविधा। हजुर हजुर
एउटा सात्विक प्रवृत्तिका मान्छे हुन्छन्, जुनसुकै कठिन परिस्थितिमा पनि उनी भविष्य उज्जवल देख्छन् र उनीहरूकै कारण यो संसारमा जीवन गतिशील हुन्छ।
आफ्नो विश्वासमा
सात्विक प्रवृत्तिकै मानिसहरूको कारणले जीवन गतिशील हुन्छ। होइन भने यो तामसी प्रवृत्ति र राजसी तामसी प्रवृत्तिले त विनाश सिवाय अरू केही ल्याउँदै ल्याउँदैन।
ल्याउँदैन।
उपभोगवादी दृष्टि हुन्छ, उनीहरू सारा संसारलाई आफ्नो उपभोग्य वस्तुको रूपमा देख्छन्।
हजुर देख्छन्। हजुर
यो जीवनको शाश्वतता अथवा अस्तित्व जो हो सबैको एक हो, सबै चिजको अस्तित्व एउटै तत्त्वमा जोडिएको छ भन्ने कुराको उनीहरूलाई अनुभवै हुँदैन।
हजुर
उनी विविधता देख्छन् अनि हरेक कुरामा शारीरिक सुखका लागि मात्र जीवन हो भन्ने दृष्टिकोण हुन्छ।
हजुर
त्यसकारण उनीहरू बिना सिवाय अरू केही ल्याउँदैनन्। अब त्यसदेखि अलि माथि र राजस स्वभावका जो मान्छे हुन्छन् उनीहरू शारीरिक सुखको लोभलाई पनि छोड्न सक्दैनन् र उता डरलाई पनि, पछि हुने परिणामको डरलाई पनि देखिरहेका हुन्छन्।
सक्दैन। हजुर
उनीहरू लोभ र डर दुईटामा बाँच्छन्। तामसिक व्यक्तिहरू केवल लोभमा बाँच्छन्,
हजुर
अब राजसी व्यक्तिहरू लोभ र डर दुईटामा बाँच्छन्।
दुइटै बाँच्छ।
लोभ र डर दुइटैलाई जितेर त्यसदेखि माथि बाँचिरहेका हुन्छन् सात्विक प्रवृत्तिका मान्छेहरू। संसारमा जहिले पनि भएर आयो, यो पहिले पनि थियो, अहिले पनि, भोलि पनि हुनेवाला छ। त्यसको सङ्ख्याका हिसाबमा कहिले सात्विक व्यक्तिहरूको सङ्ख्यामा अभिवृद्धि हुन्छ तब सत्ययुग हुन्छ। जब राजस प्रवृत्तिका व्यक्तिहरूको प्रवृत्ति बढ्न लाग्छ तब त्रेता द्वापर इत्यादि हुन्छ। र घोर कली, कली र घोर कलीमा तामस प्रवृत्तिका व्यक्तिहरूको बाहुल्यता हुन्छ।
हजुर
यो अवस्थामा पनि सात्विक प्रवृत्तिका व्यक्ति हुँदै नभएको होइन, त्यस्ता व्यक्तिहरू पनि छन्। यो त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य स्वस्थो निर्योगक्षेम आत्मवान भनेर भगवान श्रीकृष्णले गीतामा भन्नुभयो।
हजुर हजुर
यो सम्पूर्ण गुणागुणेषु वर्तन्ते, यो सम्पूर्ण संसार त्रिगुणात्मक छ। कहिले राजस गुणको वृद्धि हुन्छ, कहिले तामसको, र कहिले काहीँ सात्विक गुणको वृद्धि हुन्छ।
त्यो त छिनछिनमा पनि मान्छेमा भइरहन्छ नि होइन? त्यो चिज।
मानिसमा पनि हुन्छ, तर मानिसमा छिनछिनमा हुनु र क्षणिक आवेश हुनु एउटा कुरा हो, तर समग्र प्रकृति नै त्यस्तै प्रभावित हुनु अर्को कुरो हो।
हजुर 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 हजुर। मैले यहाँनिर गुरुजीलाई केमा केन्द्रित गर्नु खोजेँ भने यो धर्म पाप भन्नेलाई अब परिभाषित गर्ने आफ्ना आफ्ना खालका दृष्टिकोणहरू आफैले आफ्नै किसिमले आफ्नै सिद्धान्तले धर्म भनेको यस्तो हो, पाप भनेको यस्तो हो भनेर यसलाई परिभाषित गर्ने खालको पनि अब अहिले चाहिँ त्यो विभिन्न खालका भनौँ न ती कुराहरू पनि छन् एकातिर।
अनि कता कता यो पाप र धर्मको परिभाषै नै ले आम मान्छेलाई भनौँ, एउटा सामान्य स्तरको आम मान्छे हुन्छ त्यसलाई चाहिँ दिग्भ्रमित गरिरहेको, ए जसले गर्यो पाप त्यसको फलिफाप, जसले गर्यो धर्म उसको फुट्यो कर्म भन्ने खालका यस्ता सामान्य खालका कुराहरू भनौँ न मान्छेलाई बढी भौतिकवादी हुन तर्फ चाहिँ नै उद्वेलित गर्ने, अनि धर्म भनेको केही पनि होइन भन्ने यो खालको चाहिँ नै लहरले गर्दाखेरि भनौँ न एउटा यो धर्मप्रतिको आस्था बिस्तारै बिस्तारै हराउँदै गएको हो कि भन्ने खालको पनि देखिन्छ। कस्तो लाग्छ गुरुजीलाई?
मलाई त त्यस्तो लाग्दैन, किनभने धर्म भनेको राम्रो काम, अधर्म भनेको नराम्रो काम।
हजुर
यो धर्मलाई साम्प्रदायिकीकरण जो गरियो, हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म अथवा यो चाहिँ मुस्लिम धर्म, और त्यस्तै किसिमका अन्यकौँ 126 किसिमका प्रमुख मत सम्प्रदायहरू देखिएका छन्।
हजुर हजुर अनेक, हजुर
त्यसको हाँगाबिँगा अरू पनि छन्।
अनेक छन्।
यो चाहिँ केवल सम्प्रदाय हो, यो एउटा उपासनाको पद्धति र बाटोसम्म हो। कसैले कुनै बाटोमा गएर सिद्धि प्राप्त गर्यो, अगाडि बढ्यो र उसलाई त्यो राम्रो लाग्यो, यसले कल्याण हुन्छ भन्ने लाग्यो, उसले आफ्ना शिष्य परम्परामा बताएर गयो। यो मानव निर्मित, मानवले मानेको जो चिज हो त्यो चाहिँ धर्म हुन सक्दैन।
हुन सक्छ,
धर्म भनेको स्वभावस्थ हुन्छ, वस्तुमा रहेको वास्तविक गुण जो हो त्यो धर्म हो। धर्मका शाश्वत मान्यताहरू छन्। योगशास्त्रमा यम र नियमलाई धर्म भनेको छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह मानव धर्म, मान्छेको धर्म एउटा छ। पशु धर्म, पशुहरूको एउटा धर्म छ। वृक्षहरू, वनस्पतिहरूको एउटा धर्म छ।
सबैको आफ्नो आफ्नो धर्म,
जरायुज, स्वेदज, उद्भिज र अन्डज चार किसिमका प्राणीहरू छन्।
प्राणी,
हामीहरू जरायुज हौँ। हामी पशुहरू भए, हामीहरू भयौँ जो सालनालसित जन्मिन्छौँ, यसलाई जरायुज भन्छन्।
हजुर
अन्डज पहिला अन्डाको रूपमा प्रकट हुने, फेरि दुईचोटि दुई पनि भन्छन्।
दुईचोटि भनौँ न, हजुर हजुर दुई,
तिनीहरू चाहिँ अन्डज, तिनीहरू प्राणी हुन्। उद्भिज भनेको जो जमिन फोडेर उम्रिने जति पनि वृक्ष वनस्पतिहरू, औषधिहरू, यी सबै चाहिँ उद्भिज जीव हुन्। र स्वेदज पसिनाबाट प्रकट हुने, जमिनको पसिनाबाट। सुरुमा त हामी पनि स्वेदज नै हौँ, सबै स्वेदज हो।
हजुर
स्वेदज अब रुख वृक्षको पसिनाबाट झ्याउ ल्याउ इत्यादि हुने, मान्छे अथवा पशुहरूको जुम्रा लिखा किर्ना इत्यादि पसिनाबाट उत्पन्न हुने जीवहरू छन्। यसरी चार किसिमका जीवहरू जो छन्, सम्पूर्ण जीवहरू प्रकृतिको उत्पादन हो।
उत्पादन,
अनि यो प्रकृतिको जो स्वभाव छ, त्यो स्वभावमा मानव 84 लाख योनि मध्येमा 4 लाख प्रकारको मानव योनि मानिएको छ।
ए
4 लाख प्रकारको, फेरि त्यो एकै किसिमको हुँदैन मान्छेहरू, सबै मान्छे एउटै हुन् भन्नु पनि हुँदैन। अनि यो जो छ नि, सब मान्छे एउटै हुन्, नारी पुरुष एउटै हुन्, यी सब कुराहरू छन् नि, यो विज्ञान सम्मत छैन, सत्यसँग नै निकट छैन।
छैन छैन,
यो केवल यो राजनीति गर्ने हिसाबले, जस्तै यी सम्प्रदायहरू चले, जस्तै अहिले राजनीतिक दलहरू पार्टीहरू चले, त्यो हिसाबले धर्मको व्याख्या हुन सक्दैन। धर्म स्वभावस्थ हुन्छ र मानवको एउटा वास्तविक जो स्वभाव छ त्यसको व्याख्या वेदले गरेको छ। वेद मानव निर्मित शास्त्र होइन, वेद प्रकृति निर्मित शास्त्र हो।
होइन,
त्यसकारण वेदलाई अपौरुषेय भनिन्छ। अपौरुषेय कुनै पनि व्यक्तिका द्वारा निर्माण नगरियो त्यो। र वेदले के भनेको छ भने सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह इत्यादि यी नियमहरू र नियमहरू शौच, धी, ज्ञान,
हजुर हजुर
दया, यो आन्तरिक र बाह्य शुद्धि र पवित्रताको धारण गर्नु नै धर्म हो।
हजुर
यो जसले धारण गर्दैन, आफूमा धारण गर्दैन, यसलाई जति कम मात्रामा धारण गर्छ त्यति त्यो अधर्मी हुन्छ, पापी हुन्छ। र पापको प्रतिफल दुःख हो, धर्मको प्रतिफल सुख हो।
हजुर हजुर
त्यो अहिले पनि हुन्छ, पछि पनि तपाईँहरूले जिब्राको बसमा परेर अखाद्य वस्तुहरू केही खाँदै इत्यादि जानुभयो भने रोगी हुनुहुन्छ, त्यो प्रभाव पर्छ नि।
तुरुन्तै देखिहाल्छ।
धर्म भनेको नै स्वभावस्थ गुण हो, त्यो विजातीय हुँदैन, त्यो सजातीय हुन्छ। त्यसले सुख, धर्मका कारणले सुख हुन्छ, अधर्मका कारणले दुःख हुन्छ।
हजुर मैले बिचमा अलिकति मैले गुरुलाई बिचमा रोकेँ।
त्यस कारणले के भन्नुभयो भने
धर्मनिरपेक्ष राष्ट्र भनेर चाहिँ भनिएको छ र राष्ट्रको धर्मै हुँदैन भनिएको छ, त हामीलाई कतातिर लैजान खोजेको?
यो सबैभन्दा ठुलो दुर्भाग्य हो। यो सनातन वैदिक सभ्यता र संस्कृतिमाथिको निर्मम कठोर प्रहार हो यो। जसले गरे तिनीहरू दुश्मन हुन्। जो प्रयोग भए यो प्रहारमा, जो प्रयोग भए, प्रयुक्त भए जो पात्रहरू, हामीहरूलाई नै प्रयोग गरेर हामीहरूमाथि प्रहार भइरहेछ।
भइरहेछ। हजुर,
नेपालीहरूलाई नै प्रयोग गरेर नेपालीमाथि यो प्रहार हो। धर्मनिरपेक्षता भनेको धर्मनिरपेक्ष न कुनै वस्तु हुन सक्छ न कुनै व्यक्ति हुन सक्छ।
धर्मै नभएको त के हुन सक्छ र?
मैले जो धर्मको व्याख्या तपाईँलाई भने
यो मायाको धर्म यसले गरेन भने हामीले कसरी बोल्ने, चस्माको धर्म चस्माले पालन गरेन भने हामीले कसरी देख्ने, लुगाको धर्म सबैको आफ्नो आफ्नो सबैको धर्म।
हो, प्रत्येक धर्मनिरपेक्ष न त कुनै व्यक्ति हुन सक्छ न कुनै वस्तु हुन सक्छ। केही पनि धर्मनिरपेक्ष हुनै सक्दैन। यो धर्मनिरपेक्षताको व्याख्या फेरि संविधानमा बडा गजबको गरेको छ। त्यो परस्पर विरोधी छ। त्यो जो भन्न खोजेको कुरो हो त्यो परस्पर विरोधी छ। धर्मनिरपेक्ष भनेको धर्म छैन भन्नु हो।
हजुर
उज्यालो छैन भनिसकेपछि अँध्यारो छ भनिरहनु पर्दैन, अँध्यारो स्वतः हुन्छ।
हजुर, भन्नु परेन।
धर्मनिरपेक्षता भनेको पाप सापेक्षता पनि हो।
हो हो,
धर्मनिरपेक्षता शब्दले के जन्म आउँछ भने हामी धर्म मान्दैनौँ, हामी धर्मको अस्तित्व स्वीकार गर्दैनौँ, हामी पाप मान्छौँ, हामी पापको अस्तित्व स्वीकार गर्छौँ, हामी पापी हौँ भनेर स्वीकार गर्नु।
त्यो त हजुर, हामी पाप। हजुर
यति ठुलो ब्लाइन्ड, मलाई एकदम भयङ्कर गल्ती यिनीहरूले गरेका छन्, जानेर गरून् या नजानेर। र यो चाहिँ परिणामतः हामीहरूको पूर्वीय सभ्यता र संस्कृतिमाथिको निर्मम क्रूर प्रहार हो।
हजुर,
यो हुनु हुँदैन थियो। र तर पनि त्यो चाहिँ संविधानमा लेख्नेहरूले लेखे र दुई चारजनाले लेखे, कुनै स्वार्थमा लेखे, अनि अरू सबै संविधान सभाका सदस्यहरूले भेडा जस्तो उनी त्यसको अनुसरण र अनुमोदन गरिदिए।
लेख्यो त्यसलाई। हजुर,
यो दुर्भाग्य हो हामी सबैका लागि।
एउटा अर्को दुर्भाग्य मलाई के जस्तो लाग्छ भने गुरुजी, अब यो हाम्रो देशमा भनौँ न, अब यो ऋषिहरूको जन्मस्थल एउटा चाहिँ पवित्र स्थल, अब यो यहाँदेखि नै भनौँ न पूर्वीय दर्शनको धेरैभन्दा धेरै शास्त्रहरू यहाँबाट चाहिँ लेखिएका, यहाँ पत्ता लागेका, यहाँ चाहिँ उत्पत्ति भएका, भनौँ न यो चाहिँ देवभूमि तपोभूमि भनेर यो जुन हाम्रो चाहिँ हिमवत खण्ड, हाम्रो चाहिँ नेपालको यो भूभागलाई चाहिँ चिनिने ठाउँको हामी बासिन्दाहरू अब अहिले आएर अब भनौँ न यो हामीलाई जुन नेतृत्व गर्ने जुन पार्टी छ, जुन भनौँ न यो चाहिँ राजनीतिक दलहरू छन्, यी दलहरू कसैले पनि सबैले धर्मनिरपेक्ष भनेर आफूलाई चाहिँ नि पापी हौँ हामी भनेर चाहिँ घोषणा गरिसकेपछि अब हामीले कसको आशा गर्ने? वास्तवमा यो कस्तो खालको एउटा यो अन्धकार युक्त जस्तो लाग्छ, अथवा यो कस्तो खालको युगमा हामी छौँ? यो यसको कसरी चाहिँ हामी चाहिँ पार पाउला?
यो ठिक छ, यो ठिक। केही व्यक्तिहरूले गल्ती गरे, सबैले गल्ती गरे होइनन्।
हजुर
मैले धेरै जसो संविधान सभा सदस्यज्यूहरूसँग यो प्रश्न गरेँ, तपाईँहरूले कसरी यो स्वीकार गर्नुभयो त भनेर। उहाँहरू प्रत्येकबाट, अरू कुरै छोड्नुहोस् न, सुशील कोइरालासँग मैले प्रश्न राखेँ, उहाँले भन्नु मलाई थाहा छैन कसरी आयो। प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर, भन्दा प्रधानमन्त्रीले नै थाहा छैन भने कसलाई थाहा हुन्छ?
अब भन्नुहोस्, यो कसरी चलिरहेछ, यो शासन देशको कसले चलाइरहेछ, यो देशको अर्थतन्त्रको शिक्षा नीति, अब राज्यका निर्देशक सिद्धान्तहरू कसले निर्माण गर्छ र कसरी थोपरिएको छ भन्ने कुराको यो एउटा उदाहरण पनि हो, होइन? त्यस कारणले यो एउटा ठुलो षड्यन्त्र मूलक ढङ्गले हामी नजानिदो गहिरो अन्धकारतिर धकेलिँदैछौँ। अहिले अन्त्य भएको छैन, अन्त्य भएको छैन, यसको अझ महाविनाश त अगाडि छ यदि हामी जागेनौँ भने।
हजुर हजुर,
अब त्यो कुरालाई सुधार्नको लागि त जाग्नु पर्यो नि, हामीहरूमा त्यो किसिमको जागरण आउनु पर्यो नि।
जाग्नु पर्यो।
मैले रामराज्य परिषदको उपाध्यक्षको हैसियतले मेची महाकाली घुमेँ।
हजुर
म तराईको माथि पहाडतिर अलि चिसोको बेला थियो, त्यति जान सकिएन, गाडी लिएर 10-20 जना साथीहरू साथमा लिएर घुमेँ। त्यो पुरै उसमा कुनै पनि पार्टीका कुनै पनि व्यक्तिले सन्तोष व्यक्त गर्नु भएन धर्मनिरपेक्षता।
हजुर
र त्यही जहाँ सङ्घीयताको आन्दोलन उठेको थियो त्यही ठाउँमा पनि यो सङ्घीयता देशको लागि हितकारी छैन, विखण्डनकारी छ, बहु खर्चिलो छ, झन्झटिलो छ र योभन्दा त चुस्त व्यवस्था हुनुपर्थ्यो भन्ने पार्टीको राजनीतिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूले, जनसाधारणका कुरा छोड्नुहोस्, अरू फिल्डमा अरू क्षेत्रमा काम गर्ने मान्छेहरूका कुरा छोड्नुहोस्, राजनीतिक व्यक्तित्वहरूले नै यो काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी, अरू अरू पार्टीका राप्रपाका सबैको चाहिँ त्यो मत मैले पाएँ अधिकांशको।
हजुर हजुर हजुर
त्यति हुँदाहुँदै पनि त्यस्तो व्यापक जनमत त्यसका विरुद्ध हुँदाहुँदै पनि यसलाई केले टेकाइरहेछ त्यो खोजी गर्नुहोस्। यसलाई जसले टेकाइरहेछ नि, यो अव्यवस्थालाई, कुव्यवस्थालाई जसले टेकाइरहेछ त्यो टेकाउने शक्ति कहीँ बाहिर छ।
र यहाँ हाम्रो नेतृत्व गर्ने हाम्रा नेताजीहरू बल्छी निलेको माछा जस्तो हुनुहुन्छ।
हजुर,
माछाले बल्छी निलिसक्यो भने ऊ आफ्नो बसमा हुँदैन, आफै निर्णय गर्ने, आफैले मन लागेको ठाउँमा घुम्ने डुल्न सक्दैन।
हुँदैन हुँदैन, सक्दैन।
उसले त्यो बल्छी जसको हातमा हुन्छ उसले जता जता घुमायो उतै उतै घुम्ने, त्यो एकदम दयनीय अवस्थामा हाम्रा लिडरहरू छन्।
हजुर,
तर हामीहरू त छैनौँ, हामीहरू स्वतन्त्र छौँ।
छैन। हजुर
हामी उहाँहरूलाई सकेसम्म बचाउने कोसिस गर्छौँ, यो महान विनाशबाट बचाउने कोसिस गर्छौँ। होइन भने उहाँहरू नै जानु होला, पुरै देश नै जान त हामी दिनु हुँदैन। यस किसिमको चेतना अब नेपाली आम नेपालीमा आउनु पर्यो। र केही कुराहरू छन् जसले गर्दाखेरि हामी आर्थिक रूपले पुरै परनिर्भर भइसक्यौँ, सांस्कृतिक रूपले नष्ट भ्रष्ट केही पनि पहिचान रहित भइसक्यौँ, अनि राजनीतिक रूपले परनिर्देशित अर्काको आदेश पर्खिएर बस्ने भइसक्यौँ, आफै आफ्नो विषयमा निर्णय गर्न नसक्ने भइसक्यौँ। अनि यो शिक्षा भयो क्षेत्र भयो, न्याय क्षेत्र भयो, यो सुरक्षाको क्षेत्र भयो, रक्षाको क्षेत्र भयो, सबै कुराहरू हाम्रो हातबाट सुत सुत हाम्रो कन्ट्रोलबाट बाहिर जाँदैछ। यो सारा कुराहरूलाई देखेर पनि यदि बौद्धिक क्षमता भएका मान्छेहरू चुप लागेर बस्छन् भने उनीहरू जिउँदो लास हुन्, सास फेरिरहेछन्, त्यतिमै जीवित छन्, उनीहरू जीवित छैनन्।
यो हजुर,
लोभले या डरले दुईटा कुराले उनीहरूलाई पनि प्रभावित गरिरहेछ र यो चुप लागेका छन्। होइन भने यो विद्रोहको अवस्था हो, व्यापक जनविद्रोहको अवस्था छ अहिले।
मैले एउटा अर्को जिज्ञासा गुरुजीसँग यहाँनिर राखेँ। यो जो बच्चालाई जब हामी भनौँ न 5-6 क्लासमा अथवा अहिले त 3 क्लासदेखि नै मन्टेश्वरीमा बच्चालाई पठाइदिने, झोला भिराएर पठाइदिने चाहिँ छ चलन होइन। अब अगाडि गुरुकुलमा चाहिँ गएर शिक्षा हासिल गर्ने हुन्थ्यो। खास शिक्षा हासिल गर्ने भनेर जब आमालाई हामीले, बाबालाई हामीले चाहिँ पहिलो पाठशाला भन्छौँ, आमाबाट धेरै कुराहरू सिक्छौँ होइन जीवनका। त्यसपछि बिस्तारै गुरुकहाँमा जानुपर्ने हो होइन, विधिवत शिक्षा ग्रहण गर्नको लागि। त्यो शिक्षा भनेको कस्तो भने उसको जीवनमा काम लाग्ने, ऊ कसरी बाँच्ने, उसले कसरी अरूसँग व्यवहार गर्ने, उसको जीवन कस्तो हुने भन्ने त्यो शिक्षाले त त्यो दिनुपर्ने हो नि। तर अहिले हामीले पढ्ने शिक्षा हामी एक क्लासदेखि एमए बिए पिएचडी गरुन्जेलसम्म जे पढ्छौँ त्यो कुरा हाम्रो जीवनमा कहाँनिर काम लाग्छ, हामीले कसरी खाने, कसरी सुत्ने, कसरी उठ्ने, कसरी के गर्ने, कसरी अरूसँग व्यवहार गर्ने, यो हाम्रो जीवन के हो, यसपछि हाम्रो के हुन्छ, जीवनपछि के हुन्छ, फेरि पुनर्जन्म हुन्छ कि हुँदैन, यावत कुराहरू त हामीले कहीँ पनि पढ्दैनौँ त्यसमा, त्यो हामीलाई पढाइएको कुरामा होइन। हाम्रो त पूर्वीय सभ्यतामा एकदमै हाम्रो पूर्वीय दर्शनको त एउटा यही नै हो नि त, जीवन दर्शन भनेकै यही नै हो नि। यो शिक्षा किन यो शिक्षा चाहिँ लागू नभएर हामीले पढ्ने कुरामा हामीले पढ्ने हाम्रो चाहिँ जुन भनौँ न कुनै न कुनै क्लास हो, एक क्लासदेखि हामीले चाहिँ पिएचडी गरुन्जेलसम्म कहीँ न कहीँ हामीले गीता किन पढ्दैनौँ, हामीले भागवत किन पढ्दैनौँ, महाभारत हामीले किन पढ्दैनौँ, किन पढाइँदैन? यसमा चाहिँ अब हाम्रो गुरुजीको के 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 छ?
यो एकदम एकदम सान्दर्भिक प्रश्न गर्नुभयो गणेश बाबु। शिक्षा विकारे सकलो विकार, शिक्षा विकासे सकलो विकास, शिक्षा सुधारे सकलो सुधार, शिक्षा विनाशे सकलो विनाश। कुनै पनि सभ्यता र संस्कृतिलाई विनाश गरिदिनु छ भने सबभन्दा पहिलो प्रहार शिक्षामाथि गर्नुपर्छ।
शिक्षामा प्रहार गर्नु हजुर
2028 सालबाट यता, सुरु त 2007 सालपछि नै भइसकेको थियो, तर 28 सालबाट नयाँ शिक्षा पद्धतिको नाममा हामी कहाँ एउटा गुजरामुखी र व्यक्ति केन्द्रित शिक्षा छ।
लागु,
व्यक्ति कसरी बाँच्ने र कसरी आफ्नो गुजरा गर्ने भन्ने शिक्षा प्रारम्भ गरियो। यो शिक्षाले विद्या दिँदैन, शिक्षा त दिन्छ, प्रशिक्षक टेक्निकल्ली विद्या दिँदैन।
हजुर हजुर विद्या हजुर
विद्या एउटा कुरा हो, शिक्षा अर्को कुरो हो। विद्याले आत्मकेन्द्रित बनाउँदैन, विद्याले धर्म सिकाउँछ, परोपकार पुण्याय पापाय परपीडनम भन्ने सिकाउँछ। म भनेको म व्यक्ति मात्रै होइन, मेरो परिवार पनि म हो, मेरो समाज पनि म हो, मेरो देश पनि म हो, र यो विश्व सम्पूर्ण म हो। म भनेको मानव मात्र होइन, म भनेको यहाँ सृष्टिमा भएका प्रत्येक पशु पक्षी चराचर जगत, रुख वृक्ष इत्यादि सब म हो।
चराचर हजुर
यो सबैको कल्याण र संरक्षणको ऊ हुनुपर्छ भनेर विद्यालय सिकाउँछ। शिक्षा एकपक्षीय हुन्छ। शिक्षा त्यसैमा पनि शिक्षा जब व्यक्तिलाई नोकर बनाएर गुजारा गर्ने अथवा मेसिन बनाएर पैसा कमाउने, पैसा छाप्ने मेसिन बनाउने, जब शिक्षाको उद्देश्य त्यहाँ हुन्छ तब हुने यस्तै हो, तब हुने यस्तै हो। आज बरु नपढेको निरक्षर मान्छेमा दया, करुणा, सद्भाव इत्यादि देखिएला। पढेकाहरू जसले डिग्रीधारीहरू छन् तिनीहरूमा अहङ्कार सिवाय अरू केही देखिँदैन र आत्मकेन्द्रित आत्मस्वार्थ बाहेक अरू केही देखिँदैन।
के
यति ठुलो विनाश यो समाजको। हामीले त नर्सरी तल त्यो चाहिँ बेर्ना राख्ने ठाउँ नै बिगारिदियौँ नि। यो शिक्षाले त त्यो पहिलो पछि हाम्रो पिँढी जो अघिल्लो पिँढी छ त्यो त जानै हो, त्यो जान्छ। आउँदो पिँढी हाम्रो भविष्य हो, यो समाजको भविष्य हो, यो देशको भविष्य हो। यो देशको भविष्य, यो समाजको भविष्य हामीले कुन किसिमको निर्माण गर्दैछौँ अहिले तपाईँको कुराबाट प्रश्न भइहाल्यो। हामी कुन किसिमको शिक्षा दिँदैछौँ, कसरी उनीहरूलाई प्रशिक्षित गर्दैछौँ, भोलि आउने त समाजले त यो समाज बनाउने त उनीहरूले हो, यसको कर्णधार त उनीहरू हुन्। तिनीहरूलाई हामीले सुशिक्षित गर्न सकेनौँ। माता पिताको सहित आदर गर्न आज बच्चाहरूले छोडिसके।
छोडिसके।
यत्रो आत्महत्या, निराशा, यति घोर निराशा छ कि हजारौं युवाहरूले महिनामा आत्महत्या गरेको खबर देखिन्छ, सुनिन्छ।
हजुर,
आत्महत्या गर्लान् या अरू कसैको हत्या गर्लान्।
हत्या गर्ला।
यति क्रूर, यति नृशंस, आफ्नै जीवन आहुति दिन मर्न तयार हुनेहरू अरूको जीवन लिन के मान्छ?
हजुर, के मान्दैन।
यस्तो क्रूर भयानक समाजको हामी निर्माण गर्दैछौँ। यो सबै को जड शिक्षामा छ। जबसम्म हामी राज्यलाई आफ्नो नियन्त्रणमा लिएर एउटा योजनाबद्ध हिसाबले हामीलाई कस्तो किसिमको समाज चाहिएको हो, भोलि हामी कस्तो एउटा सुखी, शान्त, समृद्ध र सम्मानित, संसारमा सबैले सम्मान गर्न लायकको त्यो समाज निर्माण गरौँ भने सबभन्दा पहिले पहिलो नम्बरमा, एक नम्बरमा ध्यान दिनुपर्ने कुरा शिक्षा हो।
हजुर
कुनै कुनै परिवारमा पारिवारिक संस्कारका कारणले केही व्यक्तिहरू अपवादको रूपमा शिष्ट, सभ्य र विचारवान देखिएलान्, होइन भने अधिकांश पुरै समाजभरमा सैकडा एक पनि भेटिँदैन।
हजुर।
सब राक्षस जन्माइरहेका छौँ हामीले।
यहाँनिर मैले जोडिहालेँ गुरुजीबाट त्यो कुरा। यहाँनिर हामीले शास्त्रमा भनौँ न कहीँ न कतै न कतै ब्रह्मराक्षस भनेर त्यहाँ व्याख्या गरिएको मैले बुझेअनुसार म कतिसम्म ठिक हुँ। अब जुन ब्राह्मण कुलमा जन्मिएर जसले ब्राह्मण जुन प्रवृत्ति उसले जाने गर्दै जानुपर्ने हो, त्यो आफ्नो उसको जीवन जसरी बिताउँदै जानुपर्ने हो त्यसरी बिताउँदै नगएर उसले चाहिँ नै भनौँ न नखानुपर्ने कुराहरू खायो, नगर्नुपर्ने व्यवहारहरू गर्यो, त्यसरी ऊ चाहिँ अकालमा मृत्यु भयो भने उसले फेरि जन्म पाएर उसले चाहिँ राक्षसको रूपमा, ब्रह्म राक्षसको रूपमा जन्मिएर उसले चाहिँ अरूलाई दुःख दिन्छ, सताउँछ भन्ने चाहिँ हामीले पढेको मैले मेरो जानकारीमा चाहिँ। अब अहिले चाहिँ मलाई यस्तो लाग्छ कि अहिले मृत मरेर होइन कि जिउँदै ब्रह्म राक्षसहरू हामीले यताउता भेटिरहेका छौँ। यत्र तत्र पनि ब्रह्म राक्षसहरूले नै हामीलाई शासन गरिरहेका छन् जस्तो लाग्छ कि। यसो भने मैले बढी भने हुन्छ कि?
यो बिल्कुलै अब रावण ब्राह्मणको कुलमा अति उच्च पुलत्स्य ऋषिको नाति हुन्।
हजुर हजुर
विश्रवा महान तपस्वी ऋषि विश्रवाका पुत्र हुन् रावण। उनी राक्षस कसरी भए त भन्दाखेरि साक्षरा एव राक्षसा, शिक्षा, अक्षर शिक्षा अथवा अरू कुनै किसिमको शिक्षा शक्ति हो।
हजुर,
प्रवृत्ति गलत छ र त्यसले शक्ति प्राप्त गर्यो भने
त्यही नै राक्षस।
त्यही नै राक्षस हो। शक्ति त, शिक्षा त शक्ति हो नि, एक किसिमको शक्ति हो, एक किसिमको ऊर्जा हो।
हजुर,
त्यो ऊर्जा कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा हो। यो करेन्टले अरू यो एसी चलिरहेछ, यो सबै कुराहरू चलिरहेछन् होइन, यो करेन्ट एउटा शक्ति हो र यो करेन्ट अनियन्त्रित भयो भनेपछि लाग्यो भने अहिले मृत्यु पनि हुनसक्छ।
मेरो त पनि भइहाल्छ।
शक्ति त शक्ति हो नि, शिक्षा एउटा शक्ति मात्र हो। त्यो शिक्षाको प्रयोग गर्ने भन्ने विद्याले सिकाउने हो। हामी विद्याको क्षेत्र हाम्रो समूल नष्ट गरिदिए, केवल शिक्षाको क्षेत्र। त्यो शिक्षाको क्षेत्र पनि सार्वकालिक र सार्वजनिक हितको लागि नभएर व्यक्ति केन्द्रित भइदियो, कसरी म सुखी हुने। त्यो प्रवृत्तिले गर्दा 28 सालपछि आएर जे जति हामीले समाजमा एकदम व्यापक रूपले र तीव्र गतिले जो राक्षस प्रवृत्ति, मखाउँ मैलाउँ सुख शैलवा मौज म गरौँ भन्ने प्रवृत्ति जो गयो त्यो राजनीतिक क्षेत्रमा सबभन्दा बढी प्रतिबिम्बित भयो।
हजुर,
अनि त्यो सामाजिक क्षेत्रमा पनि त्यही प्रतिबिम्बित भयो। यो एनजिओ आइएनजिओ इत्यादि सामाजिक नाम छ, सामाजिक सेवाका सङ्घ संस्थाहरू, काम कस्तो छ उनीहरूको भनेपछि समाजको भ्रष्टीकरणमा उनीहरूले यो अलिकति पैसाको लोभमा यो सब काम गरिरहेछन्।
हजुर हजुर, उद्धत।
यही उसको बलमा त्यो त तपाईँले देख्नु हाम्रो राज्य संयन्त्रका सब आज सारा गतिहीन र एक किसिमले निष्क्रिय छन्, परचालित छन्, अरूबाट परिचालित छन् सारा संयन्त्रहरू, राज्यका सबै संयन्त्रहरू, सबै क्षेत्रहरू। त्यो किन त भन्दाखेरि त्यो उपभोक्तावादी दृष्टिकोण जो हो, आफूमा आत्मकेन्द्रित, म आत्मसुरक्षाको भावना सबभन्दा तीव्र, आफ्नो असुरक्षाको भावनाले ग्रसित भयभीत मानसिकताले मान्छेहरू काम गरिरहेछन्, चाहे त्यो नेतागिरी गरिरहोस्, चाहे शासक होस्, प्रशासक होस्, न्यायाधीश होस्, अरू यी सब क्षेत्र भनिहालेँ नि मैले। त्यो उयो सबभन्दा पहिला उनीहरू आफूलाई नै असुरक्षित महसुस गरेर भयभीत छन् भने कसरी समाजको लागि, देशको लागि काम गर्छन् उनीहरू? यो अवस्था सिर्जना, यो शिक्षा जुन पद्धति हामीले अँगाल्यौँ र जे हामीले लक्ष्य राख्यौँ शिक्षाको, त्यसले ल्यायो। प्राविधिक शिक्षा हुनुपर्छ, प्र्याक्टिकल्ली सिपमूलक शिक्षा हुनुपर्छ, बाँच्नुको लागि उसलाई सहजता प्राप्त होस् त्यस्तो शिक्षा हुनुपर्छ।
होइन
त्यो गौण हो। फेरि यसभन्दा पनि मुख्य कुरा त पहिला मान्छेले मान्छे हुने शिक्षा चाहियो कि चाहिएन?
मान्छे कसरी हो हो
हामी आफू मान्छेले मान्छे हुने शिक्षालाई नै परित्याग गरिदियौँ, हामी त मेसिन हुन लाग्यौँ, यन्त्र।
हजुर हजुर।
यो त शिक्षाको लक्ष्य होइन। त्यस कारणले पुरा राष्ट्र नै, देश नै, राष्ट्र एउटा कुरा हो, राज्य अर्को कुरो हो। यो चाहिँ पथभ्रष्ट छ, पथ विचलित छ,
मैले भने हामी ब्रह्म राक्षसहरूबाट परिचालित छौँ, शासित छौँ भन्यो भने बढी भनेको जस्तो हुन्छ कि?
बिल्कुलै हुँदैन, बिल्कुलै हुँदैन। यो त चरित्रले देखाएको छ नि।
हजुर
उनीहरू ब्रह्म राक्षस भनेको के हो भने, ब्राह्मण भनेको हो त्यो शिक्षा प्राप्त व्यक्ति, शिक्षित जागरुक व्यक्ति।
हजुर हजुर
उसको प्रवृत्ति राक्षसी भयो भने, राक्षसी प्रवृत्ति भन्नु के हो त भन्दाखेरि उपभोक्तावादी दृष्टिकोण नै राक्षसी प्रवृत्ति हो। यो संसारको समग्र अस्तित्व एउटै हो। यो संसारका जे जति प्राणी छन् त्यो सबैको मूल अस्तित्व एउटै हो। हामी सबै एक अर्कासँग परस्पर जोडिएका छौँ। हामी आफ्नो मात्रै हितको लागि अरूलाई कष्ट प्रदान गर्न लाग्यौँ भने हाम्रो हित सुरक्षित हुँदैन। हामी आफ्ना सुखका लागि अरूलाई दुःख दियौँ भनेपछि हामी सुखी रहन सक्दैनौँ। त्यसकारण सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्ने सिद्धान्त सनातन दर्शन हो। यो बहुजन हिताय बहुजन सुखाय होइन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने सिद्धान्त हो यो वैदिक दर्शनको, पूर्वीय दर्शनको।
हजुर सबैलाई
त्यस कारणले हामीले त्यो मूल आफ्नो पूर्वीय दर्शनलाई तिरस्कृत गर्यौँ। हामी त्यो पाश्चात्यहरूको यो 300-400 वर्षभित्र आएको भौतिक प्रगतिको चकाचौँधमा हामी त मान्छे नै होइनौँ, उनीहरू मान्छे हुन्, उनीहरूको अनुसरण गर्नुपर्छ भनेर अन्ध अनुसरणमा लाग्यौँ। यो एउटा
यो यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत।
समस्या। यो त्यस बेला पनि थियो। वैदिक कालमा त्यो दर्शनहरू चार्वाक दर्शनमा चार्वाकहरूले भन्ने गर्थे यो कुराहरू।
हजुर चार्वाक दर्शन। हजुर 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 यो हजुर
भस्मीभूत उनीहरूले के भने प्रत्यक्षमा एव प्रमाणम, प्रत्यक्ष एउटा मात्र प्रमाण हो, अरू प्रमाण छैन।
हजुर
अनुमान प्रत्यक्षलाई मात्रै प्रमाण मान्ने हो भने हो।
देखेपछि मात्रै प्रमाण हो भन्ने। हजुर
अस्ति को आयो कोरोनाको यत्रो कहर, कोरोनाको अणु त देखेन कसैले, त त्यो प्रमाण होइन भन्यो भने सारा ऊ हुन्थ्यो।
हजुर देखिन त। हजुर हजुर
हामीले केही उपचारका विधिहरू अपनायौँ, सुरक्षाका विधि अपनायौँ, होइन, देखिँदैन थियो।
हजुर
यो जसका द्वारा हामी बाँचिरहेका छौँ यो प्राणवायु देखिँदैन।
हजुर देखिँदैन कि विश्वास नगर्ने त प्राणवायुमा।
जो म बोलिरहेको छु तपाईँको कानमा शब्द परिरहेछ, यो शब्द देखिँदैन, देखेर मात्रै प्रत्यक्ष एवं प्रमाण अथवा इन्द्रियजन्य, इन्द्रियले अनुभव गर्ने मात्रै प्रमाण हो, इन्द्रियले अनुभव नगर्ने प्रमाण होइन भनेर भन्ने हो भने जुन शक्तिका आधारमा मेरो जीवन छ, आयु छ, कसले मेरो नसामा रगत दौडाइरहेछ त?
हजुर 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 देखिँदैन। हजुर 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 हजुर
यो मेरो निर्माण होइन। यो मासुको ढुङ्ग्रोभित्र शब्द उच्चारण गर्ने जो ताकत आएको छ र त्यसलाई सोचेर सम्झेर बोल्ने जो मेरो मन मस्तिष्कमा ताकत छ त्यो त मेरो निर्माण होइन, मेरो कमाइ पनि होइन।
हजुर होइन होइन
त्यस्तै किसिमले यो जो अप्रत्यक्ष छ, प्रत्यक्ष जे संसार छ, जगत छ, त्यो केवल 5% छ।
हजुर
95% जे छ अस्तित्व त्यो अप्रत्यक्ष छ। त्यो 95% अस्तित्वको समग्र स्वरूपलाई मानव मन मस्तिष्कले आजीवन प्रयत्न गरेर पनि कहिल्यै पार पाउन सक्दैन, कहिल्यै पार पाउन सक्दैन।
हजुर हजुर
बुद्धादिहरूले पनि त्यसलाई पार पाउन सकेन।
पार पाउनु सकेन।
28वटा बुद्ध भएका छन् बुद्ध परम्परामा, उनीहरूले पनि कहिले त्यसको अन्त्य पाउन सकेनन् र मौन बसे।
हजुर हजुर
मौनता स्वीकृति हो, पार पाएनौ भन्ने।
हजुर होइन हामीभित्र। हजुर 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 हजुर
अनि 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 सुन्नुहोस्, सुन्नुहोस्, अब त्यो अप्रत्यक्षलाई प्रमाण नमान्ने चारवाकहरू तिनीहरूको विषयमा त धेरै खण्डनहरू भइसकेका छन्, अहिले धेरै भनिरहनु पर्ने छैन। हो, त्यही चारवाक मतमाथि टेकेर पाश्चात्यहरूले भौतिकवादको, यो चाहिँ जड भौतिकवादको र यो चाहिँ मार्क्सहरूले यो पुँजी ले निर्माण गर्छ समाजको र चेतनाको भनेर जो व्याख्या गरे, उनीहरूको एक किसिमले त्यो मूल आधार ग्रन्थ हो पुँजी, कम्युनिस्ट मेनिफेस्टो इत्यादि, र एक नयाँ किसिमको समाज निर्माण गर्ने जुन ऊ गरे त्यो, र भौतिकवादीहरू अरू जो भएका छन्, भौतिक समृद्धि नै जीवनको लक्ष्य हो भन्ने निर्धारण गरे उनीहरूले।
हजुर
यी सबै पूर्वीय दर्शनको यो जो मानवीय दर्शन, पूर्वीय दर्शन भन्नु र मानवीय दर्शन, एक त पाश्चात्य देशहरूमा कुनै दर्शन नै जन्म लिएन।
छैन, यहीँकै हो।
चारवाक दर्शन पनि यहीँकै हो, बौद्ध दर्शन यहीँकै हो, जैन दर्शन यहीँकै हो, योग दर्शन, साङ्ख्य दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन, सबै दर्शनहरू यही।
हजुर, पूर्वकै। हजुर
र के छ गणेश बाबु भने, ईशान सर्वविद्यानाम ईश्वर सर्वभूतानाम ब्रह्माधिपतिर ब्रह्मणोधिपतिर ब्रह्मा शिवो मे अस्तु सदा शिवो, यो वेदको मन्त्र हो। सम्पूर्ण विद्याको, सम्पूर्ण ज्ञानको र चेतनाको मुहान कैलाश र भगवान शिव नै सबै विद्या। भगवान शिवबाट नै प्राप्त त्यो वेद विद्यालाई ग्रहण गर्नुभयो ब्रह्माजीले।
हजुर
ब्रह्माजीले आफ्ना चार शिष्यहरूलाई पढाउनु भयो, अग्नि, वायु, सूर्य र अङ्गिरा, चार वेद भए।
हजुर
र यो चार वेद लाई अपौरुषेय ज्ञान भनिन्छ।
हजुर
यसैका आधारमा षट्शास्त्रहरू भए,
हजुर
सम्पूर्ण पुराण इत्यादिहरू भए, 108 उपनिषद, मुख्य उपनिषद 108 छन्, त्यो उपनिषदहरू भए। यो पुरै वाङ्मयले, वैदिक वाङ्मयले पूर्वीय दर्शनको निभ राखेका हो। यसैका आधारमा गएर पछि कालान्तरमा जैन भए, बौद्ध भए, तिनीहरूको पनि आधारभूमि यही हो। जैन भए, बौद्ध भए, अनि त्यसपछि गएर क्रिस्चियनहरू भए, अनि मुसलमानहरू भए, बोन भए, यो प्राकृत धर्म भयो, यो सबैको मूल आधार, जसरी भाषाको सम्पूर्ण मूल आधार ओम हो, सम्पूर्ण संसारभरको सम्पूर्ण भाषाहरूको मूल आधार ओम हो।
हजुर
वैदिक वाङ्मय नै सम्पूर्ण यी जति पनि अहिले सम्प्रदायहरू चलेका छन् यिनीहरूको पनि मूल हो। यसमा खास गरेर ईश्वरको अस्तित्वलाई स्वीकार नगर्ने नास्तिकहरू, ईश्वरको अस्तित्वलाई स्वीकार नगर्नु नास्तिक मान्दैन हाम्रो दर्शनले। फेरि यो त नास्तिकको वेद निन्दक भनेर भन्छ। कसैले ईश्वर मानोस् या नमानोस् केही फरक पर्दैन, तर धर्म छोड्यो भने त्यो नास्तिक हुन्छ।
हजुर
जसले धर्म छोड्छ, आफ्नो धर्म छोड्यो भने त्यो नास्तिक हुन्छ।
हजुर
ईश्वर मानोस् नमानोस् त्यससँग केही मतलब छैन। ईश्वर देखिँदैन, अप्रत्यक्ष सूक्ष्म छ, त्यो ऊ सबैको अस्तित्व रूप हो, उसलाई मानेर अथवा नमानेर कसैलाई केही फरक पर्दैन।
हजुर
तर धर्म छोड्यो भने त्यसले स्वयं उसलाई पनि प्रभावित गर्छ र उसले पुरै समाजलाई पनि प्रभावित गर्छ धर्म छाडाले।
हजुर। नै त्यो आफू जसले देखेको प्रत्यक्ष चिजलाई नदेखेसम्म त्यसलाई कसरी विश्वास गर्ने भन्छ भने उसले आफूले आफूलाई कसरी विश्वास गर्ने त, होइन? आफूभित्र के छ भन्ने त उसले देख्दै देख्दैन।
देख्दै देख्दैन।
जब आफूभित्र भएको चिज जब उडेर जान्छ त्यसपछि त लास मात्रै बाँकी रहन्छ। भौतिक भनेको त त्यो मात्रै लास मात्रै हो नि त। यसरी हेर्दाखेरि त भौतिक विज्ञान भनेको त मृत विज्ञान भनेर भन्दा कस्तो हुन्छ हामीले?
यस्तो छ।
हजुर
पूर्वीय दर्शनमा के भनेको छ भने यो शरीरलाई पञ्चकोशीय मानेको छ।
हजुर
पञ्चकोशी, शरीरलाई पञ्चकोशी भन्छ। अन्नमय कोष भनेर यो हाडमासुको शरीर जो छ यसलाई भन्छ।
हजुर
यसलाई सञ्चालन गर्नको लागि, चलाउनको लागि प्राणमय कोष दोस्रो कोष हो, जो प्राण अपान उदान इत्यादि 10 किसिमका प्राणहरू यहाँभित्र छन्, सञ्चालित छन्, यसले चलिरहेछ।
हजुर हजुर हजुर
यो नभएपछि यो शरीर एकैछिनमा सड्न सुरु हुन्छ।
हजुर
प्राणले यसलाई, अब प्राणलाई सञ्चालित गर्नको लागि मनोमय कोष हुन्छ, तेस्रो कोष, तेस्रो शरीर।
मनोमय कोष।
पहिलो शरीर अन्नमय कोष, 8 सालाको शरीर भयो, दोस्रो प्राणको शरीर भयो, तेस्रो मनको शरीर हुन्छ।
हजुर हजुर देखिँदैन, विज्ञान
मन त देखिँदैन। आजसम्म कुनै पनि वैज्ञानिकले, कुनै पनि भौतिकवादीले मनको व्याख्या त गर्न सकेका छैन।
सक्दैन। हजुर
मन मस्तिष्क नभए, मन चित्त बुद्धि र अहङ्कार चार वृत्ति मनका नभएको भए यो संसारमा कुनै आविष्कार नै हुने थिएन, कुनै कर्म नै सम्पादन हुने थिएन।
हजुर हुने थियो।
उसले सञ्चालन गर्ने हो प्राणलाई र शरीरलाई। अब त्यो मनोमय कोषदेखिलाई पनि चलाउने विज्ञानमय कोष छ, जो चैतन्य शरीर भनिन्छ चेतनाको।
हजुर
तर चेतना कहाँबाट प्रकट हुन्छ त भन्दाखेरि चेतनाको पनि आधार छ आनन्दमय कोष।
हजुर
यो पाँचौँ शरीर हो। यो पाँचवटा शरीरहरूबाट पाँचै शरीरलाई परित्याग गरिसकेको अवस्था मुक्ति हो, मोक्ष हो।
हजुर हो हो
अब यो पूर्वीय दर्शनले बताएको कुरो हो। हामी यसरी पाँचवटा शरीर यहाँभित्र देख्छौँ, हामी देखिरहेछौँ झलझली, यो यसको अनुभव हामीलाई भइरहेछ कि यहाँ हामीसँग पाँचवटा शरीर छन्।
हजुर हजुर हजुर।
हामी यी पाँचै शरीरबाट मुक्त हुन चाहन्छौँ, सुख र दुःख सबै कुराहरूबाट माथि उठ्न चाहन्छौँ।
चाहना त अन्तिम त्यही नै हो। हजुर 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 त्यही नै हो।
हाम्रो अन्तिम लक्ष्य त्यो हुन्छ, हामी देखिरहेछौँ।
हजुर
तर यही कुरालाई एउटा सामान्य व्यक्ति हाम्रै दाजुभाइले देख्दैन, होइन?
देख्दैन, आफूलाई विद्वान भन्नेहरूले देखिरहेको।
र विद्वान भन्नेहरूले देख्दैनन्।
हजुर
अब यो कुरो हो होइन भनेर प्रश्न गरिराख्नुपर्ने कुरा त छँदै छैन। यो यसको सबैको क्रियाकलाप इत्यादि सबै कुराहरूले यसलाई अनादिकालदेखि वेदले निश्चित गरेर पञ्चकोशात्मको देह भन्यो, पाँच कोषीय छ शरीर भनेर भन्यो।
हजुर
शरीर त हामीले देख्ने त अन्न पानीको शरीर यही हाड मासुको मात्रै हो, यसदेखि अरू शरीर त हामी देख्दै देख्दैनौँ।
देख्दैन देख्दैन।
तर नदेखे पनि ती शरीरबाट नभए त यसको अस्तित्वै रहँदैन।
हजुर
कति दिन हामी ऊ राखेका छन् अरे लेनिनको लास सुकाएर केही लगाएर इत्यादि, त्यो शरीर कति दिन संरक्षित गरेर करोडौँ खर्च गरेर उनीहरू,
हजुर हजुर हो हजुर हजुर कति कति दिन। हो त्यो त अब भौतिक रूपमा अब केही भनौँ न केमिकल प्रयोग गरेर राखे, केमिकल पनि हाम्रो प्रकृतिबाट नै आएको।
नत्र त यो त नष्ट हुन सुरु भइहाल्छ।
अब यो कुरालाई हामीले यहाँनिर गुरुजीसँग मैले यही प्रसङ्गलाई मात्रै जोडेँ। महाभारतमा भनौँ न भीष्म पितामहले आफूलाई चाहिँ नि अब भनौँ न उत्तरायण दक्षिणायनको कुरा गरेर आफ्नो प्राण त्याग गर्नलाई पनि होइन मलाई अहिले उपयुक्त समय छैन भनेर त्यत्रो लामो समयसम्म उहाँले हजुर उहाँले चाहिँ आफ्नो शरीर
सङ्कल्पमा ठुलो शक्ति छ। अब भीष्म महान तपस्वी हुनुहुन्थ्यो, उहाँ सङ्कल्पित मनको वशमा कहिले पनि पर्नु भएन।
हजुर हजुर
उहाँ हाम्रो चार वृत्ति छ मनको, मन भयो, चित्त भयो, बुद्धि भयो र अहङ्कार भयो।
हजुर
यो चार वृत्तिमध्ये बुद्धिलाई ग्रहण गरेर बुद्धिका द्वारा परिचालित हुने व्यक्ति हुन्छन्। कोही कोही मन जे लाग्यो त्यो गर्ने हुन्छन्, मनले मानेन गरिदियो भन्ने हुन्छन्। अनि कसैले के गर्छ भने मन लागेको छ तापनि बुद्धिका द्वारा यो अनुचित छ भन्ने निश्चित गरिसकेपछि जति मन लागेको भए पनि त्यो मनलाई रोक्छन्, त्यहाँबाट उ गर्छन्। र योगशास्त्रमा त के भनेको छ भनेपछि योगश्च चित्तवृत्ति निरोध भनेर भन्छ योगशास्त्रले। योग भनेको नै चित्तवृत्तिहरूको निरोध, रोक्नु, चित्तवृत्तिहरूलाई गलत बाटोमा जानुबाट अवरुद्ध गरेर एकीकृत गरेर एउटा निश्चित र अत्युत्तम लक्ष्यतर्फ अभिमुख गर्नु, यो चाहिँ योगको उद्देश्य हो भन्ने छ योगशास्त्रले। भने यो योगशास्त्र त वैदिक वाङ्मय हो।
वैदिक
त्यस कारणले के छ त भने यो जो प्रवृत्तिगत जो सुधार गर्नु छ, अझ घुमेर त्यो सबै कुराहरू कहाँ आउँछ भने राजनीतिले अथवा राज्य शक्तिले धेरै कुराहरूको निर्धारण गर्छ।
हजुर हजुर
त्यसले समाजलाई एकजना पनि असल राजनेता र विवेकशील र विचारवान व्यक्ति बन्यो भने त्यसले राष्ट्रको निर्माण गर्छ, राज्यको निर्माण गर्छ, समाजको निर्माण गर्छ र समाजका भविष्यको हजारौं वर्षपछिसम्मको लागि सुनिश्चित गरिदिन्छ। जस्तै आजभन्दा 250 वर्ष पहिले गुरु गोरखनाथले आएर एउटा चेतना दिनुभयो
हामीले हजुर हजुर हो
कौशल्यावतीलाई, आमालाई बोलाएर।
हजुर
त्यो नरभूपाल शाह इत्यादिमा फैलियो त्यो चेतना।
हो
त्यो चेतनाको प्राकट्य पृथ्वीनारायण शाहको रूपमा भयो र उनले एउटा धर्म राज्यको स्थापना, यो सनातन धर्मको यो स्थान हो अनादिकाल, मैले अघि भने नि, यो वेद यहीँ उत्पन्न भए, वेदहरूको उत्पत्ति यहीँ भयो।
भयो हजुर हजुर हो
चारै ऋषिहरूले वेदलाई सर्वप्रथम उच्चारण यहीँ गरे, दर्शन यहीँ गरे, मन्त्रद्रष्टा भए उनीहरू। त्यसपछि वेदव्यास यो 5256 वर्ष पहिले वेदव्यासजीले वेदको विभाजन गर्नु, 5256 वर्ष पहिले गर्नुभयो।
विवाह
त्यो वेदव्यासजीले वेदको विभाजन गर्दाखेरि ऋग यजुष साम र अथर्व, ऋग भनेको पद्य, यजुष भनेको गद्य, साम भनेको गीत र अथर्व भनेको चम्पू, यसरी साहित्यका जो चार विधा हुन् त्यो चार वेद भयो।
हजुर
यसको विभाजन जो वेदव्यासजीले यस ठाउँमा गर्नुभयो,
हजुर
सप्तऋषिहरूको उत्पत्तिको स्थान यही हो, भगवती सतीको उत्पत्ति स्थान यही हो, प्रजापति दक्षले यही नै तप गरेको तपोभूमि हो यो।
हजुर
यो अनेक हिसाबले वैदिक वाङ्मयको र वैदिक सभ्यताको उत्पत्तिको स्थलमा आदि मनु, स्वयम्भू मनुको यही मानमा हाम्रो जो छ नि अहिले खाडा चक्र भनेर भन्छ, यो जन्म उत्पत्ति स्थल यही हो जहाँबाट शासन चल्थ्यो र पुरै पृथ्वीभरमा।
हजुर हजुर ए हजुर
अब आजभन्दा 3000 वर्ष पहिले त संसारमा कुनै पथ सम्प्रदायहरू छँदै थिएन नि, अरू छँदै थिएन।
सधैँ थिएन। थिएन।
3000 वर्षपछि नै यी अरू सबै सम्प्रदायहरू बनेका हुन्।
हजुर
विश्वव्यापी रूपमा शासन चल्थ्यो यहाँबाट, सारा संसारमा यहीँबाट शासन चल्थ्यो। यो स्थिति थियो। त्यो क्षेत्रलाई पुनर्जागरित गरेर एउटा पवित्र यो भूमिको राज्य सङ्गठन तयार गर्ने उत्प्रेरणा र त्यो मन्त्र गुरु गोरखनाथले दिएर पृथ्वीनारायण शाहले गर्नुभयो। पृथ्वीनारायण शाह त गइजानुभयो, उहाँको कुलमा कोही सपुत लागे कोही कपुत लागे के भयो त्यो आफ्नो ठाउँमा छ।
गइजानु
उनीहरूले राजधर्म नत्यागेको भए पृथ्वीनारायण शाहले भनेअनुसार राजधर्म के राजाको कुनै सम्पत्ति हुँदैन, एक राजाले व्यक्तिगत सम्पत्ति राख्नुहुन्न।
हो
दोस्रो, राज्य प्रजाहरूको न्यास हो अथवा धरौ त्यो राखेको नासो हो, त्यसलाई बाँड्ने नष्ट गर्ने अधिकार छैन, केवल संरक्षण गर्ने र अभिवृद्धि गर्न पाउँछ, तर त्यसलाई बाँड्ने, आफ्नो मनोमानी गर्ने, आफू खुसी गर्ने अधिकार छैन। त्यसको लागि निश्चित राजधर्म छ, नीति छ, त्यसअनुसार त्यसलाई सञ्चालन गर्ने मात्रै राजाको अधिकार हो।
भाइ चाहिँ बानम भन्दाखेरि हजुर हजुर हजुर
त्यो उनले त्यो निश्चित गरेका थिए। तेस्रो कुरो के भनेका थिए भने राजाको माथि जहिले पनि नीति हुन्छ,
हजुर
प्रजाहरू राजाभन्दा तल छन् तर नीति राजाभन्दा माथि छ।
हजुर
नीतिको उल्लङ्घन गरेकै दिन उसले दण्डित हुनुपर्छ र त्यसलाई दण्डाधिकारी राजाका माथि, त्यो भएर त्यो धर्माचार्य धर्मगुरु राखेका थियो। गुरुहरू जो राखेका थिए उनीहरू नै लोभ र पापमा डुबेर गोरु भइदिए, जे भए पनि सरकार ठिक सरकार भन्नेमा गए। नभएको भए त नारायण हिटीभित्र बिपको भण्डार लाग्ने थिएन।
लाग्ने थिएन।
नभएको भए यो 28 सालको यो उत्पात, यो नयाँ शिक्षाका नाममा सारा ऊ आउने थिएन।
हजुर
यिनीहरूलाई doctor Taranath Sharma, doctor Mohammad Mohsin, doctor यो चाहिँ हर्क गुरुङ लगायतका 8 जनालाई लिएर कोलोराडोमा प्रशिक्षित गरिकन यो जो शिक्षामाथिको प्रहार विदेशीहरूले गरे, विधर्मीहरूले, त्यो गर्न पाउने थिएनन्। त्यो सबै राजधर्म परित्याग गरेको हुनाले नरेन्द्रनाथजीले 40 सालमा 41 सालमा सनातन धर्मको केन्द्रीय अधिवेशन भइरहेको थियो, त्यहाँ म पनि सहभागी थिएँ र त्यो विधान मस्यौदा समितिको संयोजक थिएँ म। पूर्वको धरानको पण्डित छविलाल शर्मा उपाध्याय हुनुहुन्थ्यो, डाक्टर स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो, हामीहरू सबै बसेर त्यो बनाएको। त्यतिखेर उहाँले भन्नुभयो यो राज गद्दी, राज दरबार, राजवंश समूल नाश हुँदैछ भन्दैन भाषणमा। राजा पनि, रानी पनि, युवराज पनि, सबै राजपरिवार उपस्थित छ त्यो सभामा।
हजुर
नरेन्द्रनाथजीको बोल्ने पालो आएपछि, किनभने यसले धर्म छोड्यो, धर्मको आधारमा हो यो राज्य र यो राज्यको सुगठन सङ्गठन भएकै धर्मको लागि हो र धर्म छाडाहरूलाई सहन गर्दैन यो देशले।
हजुर
अब छिटै विनाश हुँदैछ, समूल राजपरिवारको विनाश हुन्छ भन्नुभयो 41 सालमा।
हजुर
त्यसको केही समयपछि त नरेन्द्रनाथजीलाई त्यही दिन लिएर जनसेवा प्रहरी कार्यालयमा थुनेर राखे।
सुरु
राति 150-150 जना हामी गएर घेर्यौँ, त्यहाँ नारा आरा लगायौँ, दुनियाँभर गऱ्यौँ। 11, 11:30 बजेतिर छोड्यो उनलाई। उनलाई ल्याएर फेरि उसमा आयौँ मृगस्थलीमा। अरू यताउता लाग्यो, म राति त्यहीँ बसिराखेँ। राति उहाँले बिहान उठेर भन्नुभयो ल म त हिँडेँ, म यहाँ बस्दैन भन्नुभयो। बिहानै उठेर उहाँ गोरखपुर जानुभएछ, त्यहाँबाट दिल्ली गइजानु भएछ।
हजुर
यस्ता यस्ता घटनाहरू हामीले भोगेका छौँ।
हजुर
अब यी कुराहरू उनलाई त डर थिएन, लोभ पनि थिएन, उनले जे देखे त्यो भने।
थिएन थिएन, लो भएपछि डर हुन्छ।
तर त्यो राजगुरु भन्ने, बडा गुरुज्यूहरू भन्नेहरू जी जी सरकार हाँ सरकार भन्नेमा जब गए र जो दण्डाधिकारीको रूपमा राजगुरुलाई राखिन्थ्यो पहिले, उसले नीति निर्देशनबाट अलग गएपछि राजालाई सहित हटाउने उसलाई अधिकार थियो, सुविधा थिएन, अरू अधिकार थिएन, राज्य सञ्चालन उसले गर्दैन थियो।
हजुर हजुर
तर राजा यदि राज्यको, राष्ट्रको, जनताका अहितमा जान लाग्यो भने र धर्म विरुद्ध जान लाग्यो भने त्यो राजालाई पनि हटाउने अधिकार दिइएको थियो राजगुरुलाई पहिले। त्यो कुरो थियो। पृथ्वीनारायण शाहले आफैले भनेका छन् नि, मेरो इच्छा त यो थियो फलानालाई खजाइदिउँ भन्ने अथवा प्रधानमन्त्री बनाऊ भन्ने, तर जनताहरूको मनोभावना बुझ्दा र सबै कुरा गर्दाखेरि उनीहरूको रुचि अर्कोप्रति भयो र उसलाई दिनु पर्यो।
हजुर तर हजुर जनताले हजुर हजुर
उनले स्पष्ट बोलेका छन्, केही कुरो लाग लपेटको इत्यादि छैन, होइन?
हजुर
हो, त्यो राजधर्मको जब परित्याग गर्यो, राजवंश पनि नाश भयो, राजगद्दी पनि गयो। अहिले यो ऊ आयो, भोलि के हुने हो त्यो भविष्यको गर्भमा छ, तर अहिलेको जो परिस्थिति छ यो धर्म छोडेको अवस्थाकै स्थितिले दुःख पाइरहेछौँ हामी।
अब यो एउटै जम्काभेटमा अब यो एउटा विराट यो चाहिँ नि पूर्वीय दर्शनको विषयमा र जीवन र जगतको विषयमा एउटै जम्काभेटमा कुरा गर्न सम्भव हुने त कुरै नै भएन। पटक पटकका यस्ता बसाइहरूमा चाहिँ अब गुरुजीसँग फेरि हामी यो कुरा छलफल त गर्ने नै छौँ, जम्काभेटमा हुने नै छ, यस्ता छलफलहरू चल्न आवश्यक पनि छ। अब म एउटा दुईवटा कुरा म चाहिँ उठाउन चाहन्छु। अब यो पूर्वीय दर्शनले चाहिँ पानीलाई देवता मान, अब वनस्पति अथवा चाहिँ जीव जन्तु सबै चाहिँ एउटै परिवारको कुरा हो, यो सबैलाई आफ्नै ठान, आफै ठान, अरूलाई चाहिँ नि हिंसा नगर, अहिंसा परमो धर्म भन्ने यो कुरा चाहिँ भनिएको छ भने यसलाई चाहिँ नि आफूलाई भौतिकवादी भन्नेहरूले यो ब्राह्मणवाद भनेर चाहिँ नाम दिएर यसको चाहिँ घृणा गर्ने, यसको विरुद्धमा चाहिँ प्रहार गरिरहने। अहिलेको चाहिँ यो मिडिया जुन छ, अब हात हातमा सबैको मोबाइल छ, सबैले चाहिँ नि आफ्नो आफ्नो विचारहरू अभिव्यक्त गर्न पाएका छन्। अब त्यहाँ चाहिँ भनौँ न एकदमै ब्राह्मणवादको नाममा पूर्वीय दर्शनमाथिको एकदम भनौँ न अपमानित शब्दहरू प्रयोग गर्ने, त्यसलाई चाहिँ नि भनौँ त्यस खालको चाहिँ नि अफवाहहरू फैलाउने यो भइरहेको छ। खास ब्राह्मणवाद भन्ने कहीँ छ त? ब्राह्मणवाद भनेको चाहिँ के हो? यो कतै छ कि अथवा कसैले बनाएको चिज हो यो?
यो ब्राह्मणवाद त हुँदै हुँदैन, ब्राह्मणवाद हुँदैन, किनभने वाद हुनुको लागि आफ्नो तर्फबाट केही जोडेका कुरा हुनुपर्छ।
हजुर हजुर हजुर
वाद व्यक्तिको विचारलाई भन्छ। ब्राह्मणले कहिले पनि आफ्नो विचारलाई अगाडि राख्दैन।
राख्दैन। हजुर
ब्राह्मणले ब्राह्मण हो भने ब्राह्मण शब्दले नै के भन्छ भने ब्रह्म वै वेद, वेदको नाम नै ब्रह्म हो, ब्रह्म नै वेद हो।
हजुर हजुर
वेदले प्रतिपादन गरेको सिद्धान्तलाई जसले अङ्गीकार गर्छ र त्यसलाई अङ्गीकार गर्न अरूलाई प्रेरित गर्छ त्यो ब्राह्मण।
हजुर हजुर
वेदले प्रतिपादन गरेको जो सिद्धान्त हो
हो हजुर
त्यसलाई जसले स्वयं आचरण गर्छ र अरूलाई पनि आचरण गर्नको लागि प्रेरित गर्छ। वेदले प्रतिपादन गरेको सिद्धान्त नै धर्म हो।
हजुर
धर्म हिन्दू, बौद्ध, क्रिस्चियन इत्यादि हुँदै हुँदैन, मैले पहिले भनिसकेँ, धर्म हो।
हुँदै हुँदै हजुर हजुर त्यो कुरा आइसक्यो। हजुर
र जसले धर्मको मार्गमा कुनै पनि किसिमको भय र लोभ नराखेर आफ्नो यात्रा गरिरहेको छ त्यो ब्राह्मण हुन्छ। र ब्राह्मणवाद हुनुको लागि त आफ्नो विचार मिस्याउनु पर्यो नि। अहिले आएर केही विकृतिहरू छन्, पाखण्ड, आडम्बर, हैन, ढोङ र स्वार्थका कारणले, सानोतिनो भौतिक स्वार्थका कारणले, आफ्नो स्वार्थका कारणले वेद विरुद्ध कुराहरूलाई त्यससँग जोडेर जो प्रचार प्रसार हुन्छ त्यो चाहिँ विकृतिहरू छैनन् म भन्न सक्दैन।
हजुर पाखण्ड, हजुर हो हो हजुर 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 हजुर
समाजमा छन्, विद्यमान छन्। विकृति हुँदा हुँदै पनि पाश्चात्य उपभोक्तावादीहरूले त्यो चाहिँ धर्मका नाममा, क्रिस्चियन धर्मका नाममा होस् या मुसलमान धर्मका नाममा होस्, जुन किसिमको घृणा र विनाश लीला रचाए त्यस्तो त यो समाजमा पूर्वीय दर्शनको सिद्धान्त अङ्गीकार गर्ने समाजमा कहिले हुँदै भएन।
हुँदै भयो।
त्यस्तो विनाश लीला त यहाँ भएन, भएको इतिहासै छैन र न भोलि हुने सम्भावना छ।
हजुर छैन।
त्यसमा जो कसैले कुनै जातीय विद्वेष उत्पन्न गर्ने किसिमले ब्राह्मणवाद भन्छन्, यो ब्राह्मण क्षेत्री वैश्य र शूद्र त यो कुनै जात हुँदै होइन।
हजुर हजुर हुँदै होइन। हजुर
जात भनेको त मैले अघि तपाईँलाई भने चार जात छन् सृष्टिमा, जरायुज, स्वेदज, उद्भिज, अन्डज, यी चार जात हो।
हजुर हो हो त्यो शास्त्रले भनेको छ।
त्यो यो यसलाई त भगवान श्रीकृष्णले नै भन्यो, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश।
हजुर हजुर हो हो
यो चार वर्ण हो, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र।
हजुर
जसले आफ्नो जीवनमा ज्ञानलाई अग्रता दिएर, प्रमुखता दिएर जीवनयापन गर्छ त्यो ब्राह्मण हो।
हजुर
जसले आफ्नो जीवनमा शक्तिलाई अग्रता दिएर जीवनयापन गर्छ त्यो क्षेत्री हो।
हजुर हो
जसले आफ्नो जीवनमा धनलाई प्रमुखता दिएर जीवनयापन गर्छ त्यो चाहिँ वैश्य हो।
हो हजुर वैश्य वैश्य
जसले आफ्नो जीवनमा सुखलाई,
हजुर हो देह सुख।
देह सुखलाई, दैहिक सुखलाई बढी अग्रता दिएर जीवनयापन गर्छ त्यो शूद्र हो।
हजुर हजुर शूद्र हो
शूद्रको प्रमुख धर्म सेवा हो।
हो
वैश्यको प्रमुख धर्म कृषि, वाणिज्य, उद्योग इत्यादि यो हो।
हो, हजुर
क्षेत्रीको प्रमुख धर्म अन्याय नसहने र अन्याय नगर्ने, अन्यायबाट पुरै समाजको रक्षा गर्ने, चाहे त्यो मनुष्य हुन्, पशु पक्षी, कीट, कसैप्रति पनि अन्याय हुन नदिने, आफू पनि नगर्ने, र त्यो क्षेत्रीको धर्म हो। ब्राह्मणको धर्म प्रकाश हो, जसले प्रकाशले कुनै कर्म नगर्दा नगर्दै पनि उज्यालोमा बसेर हामी धेरै काम गर्न सक्छौँ नि।
हजुर
सबैलाई प्रकाश दिने, ज्ञान दिने त्यो ब्राह्मणको धर्म हो। यी चार वर्ण हुन्।
हजुर,
यो वर्ण जन्मना आएर अहिले आएर जन्मना स्थापित भए तापनि परापूर्वकालदेखि नै जन्मना जातिको व्यवस्था थिएन।
थिएन।
जन्म त सबैको एउटै परम अस्तित्वबाट, एउटै मूलबाट भएको हो।
जन्मना जायते शूद्र भनेर होइन।
हामीलाई मनुष्य भनिन्छ, हामी सबै मनुका सन्तान हौँ, त्यो भएर मनुष्य, मानव अथवा मनुष्य भन्नुको कारण नै, चाहे त्यो अङ्ग्रेजहरूले मेन भनौँ, हामी
हजुर हजुर हजुर, हजुर हजुर
मनुष्य भनौँ, त्यो एउटै कुरो हो, त्यो मूल एउटै हो भन्ने त्यो देखाउँछ।
हजुर
त्यो हामी मनुष्य सन्तति सबै एउटै हो।
हजुर
र हामीमा कस्ता गुण थिए र हाम्रो कर्ममा प्रवृत्ति कस्ता कर्ममा हाम्रो प्रवृत्ति भयो, त्यस अनुसार नै यो चाहिँ चार वर्णको व्यवस्था हो।
हजुर
यो चार वर्णलाई बाहुन जात, क्षेत्रीय जात, वैश्य जात भन्न जो सुरु गऱ्यौँ हामीले, त्यहीबाट विकृति सुरु भइसक्यो।
हजुर, सुरु भयो।
हेर्नुहोस्, यो छँदै छैन।
हजुर,
अर्को वादका कुरा, ब्राह्मणवादका कुरा गर्ने हो भने ब्राह्मण त कुनै वादै हुनै सक्दैन, बरु अरू कुनै वाद हुन सक्छ।
हजुर हजुर,
मार्क्सवाद, लेनिनवाद अथवा अरू वाद, केही वाद होला, पुँजीवाद, श्रमवाद, समाजवाद केही होला।
होला, हजुर
त्यो व्यक्तिका विचारहरूको श्रृङ्खलालाई वाद भन्न सकिन्छ।
हजुर,
तर यो ब्राह्मणहरूको त आफ्नो कुनै निजी विचार त छँदै छैन।
छँदै छैन।
यो ब्रह्मवै वेद, वेदलाई नै ब्रह्म भनिन्छ र वेदले निर्दिष्ट गरेको जुन मार्ग हो त्यसलाई अनुसरण अनुशीलन गर्ने र अरूलाई पनि सहजीकरण गर्ने, अनुशीलन गर्न सहजीकरण गर्ने काम ब्राह्मणको हो।
हजुर,
ब्राह्मणका छवटा कर्महरू मनु महाराजले, अघि मैले भने स्वयम्भू मनुले नै वेद पढ्नु, वेद पढाउनु, यज्ञ गर्नु, यज्ञ गराउनु, दान लिनु, दान दिनु, यो तिनवटा कुरा केसँग सम्बन्धित छ भने एक ज्ञानसँग, अर्को कर्मसँग र तेस्रो भावनासँग सम्बन्धित, त्यागसँग सम्बन्धित छ।
हजुर, भावना, त्याग, हजुर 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 हजुर
भावनासँग जहिले पनि आफूका समान अरूलाई पनि देख्नु र कुनै पनि दुःखमा रहेकोलाई दुःखबाट उद्धार गर्न प्रयत्नशील रहनु, दान दिनु र दान लिनुसँग सम्बन्धित छ।
हजुर
यज्ञ गर्नु र निष्क्रिय नरहनु, हर समय क्रियाशील रहनु, यज्ञ गर्नु र यज्ञ गराउनुसँग, वेद पढ्नु र वेद पढाउनु सचेततासँग, चेतनासँग सम्बन्धित छ।
हजुर।
यी तिनवटा कर्म ब्राह्मणका निषेध गरेका छन् वेदले र यी तिनवटा कर्म कसैले यथावत सम्पादन गरिरहेछ भने त्यो ब्राह्मण हो। अनि त्यो ब्राह्मणको छुट्टै उसले आफ्नो वाद बनाउने त कुरै ठाउँै छैन।
होइन, अब यहाँनिर एउटा कुरा केलाई चाहिँ भनौँ न, एक दुईवटा कुराहरू एकदम सामान्य कुराहरू जस्तो लाग्छ। अब जस्तो गुरुजीले नि प्रकष्ट पारिदिनु भएकै छ। यो भनौँ न मुखबाट ब्राह्मणको जन्म भयो, हातबाट चाहिँ छेत्रीको जन्म भयो, अनि पेटबाट भनौँ न अब भनौँ न खुट्टाबाट चाहिँ नि वैश्यको जन्म भयो, र खुट्टाबाट चाहिँ नि शूद्रको जन्म।
यो गलत, बिल्कुलै गलत व्याख्या, बिल्कुल गलत। यो एउटा मन्त्र छ, ऋग्वेदमा एउटा मन्त्र छ, ब्राह्मणो मुखमासीत् बाहु राजन्यः कृतः उरु तदस्य यद् वैश्य पद्भ्यागु शूद्रो अजायतः भन्ने मन्त्र छ।
हजुर हजुर हजुर
यसैको अपव्याख्या, शब्दको अर्थ पनि जानेनन् र त्यसको भाव पनि जानेनन्।
अपव्याख्या, हजुर,
यदि त्यसको पूर्वमा के छ, पछि के छ, पहिले सन्दर्भ के छ, प्रसङ्ग के छ, त्यो कुरो नै नजानेर समाज रूपी शरीर
ओ हजुर हजुर,
को ब्राह्मण नै मुख भयो भन्यो। समाज रूपी शरीर, ईश्वरको शरीर, ईश्वरलाई नै समाजको रूपमा त्यहाँ चित्रित गरियो।
शरीर, हजुर, हजुर हजुर
यो यसमा एउटा उपमान भन्ने अलङ्कार छ साहित्यको।
हजुर,
उपमान अलङ्कारले कुनै एक वस्तुलाई अर्को वस्तुको रूपमा चित्रित गर्छ। समाजलाई एउटा शरीरको रूपमा चित्रित गर्यो।
रूपमा चित्रित गर्यो। हजुर,
समाजलाई शरीर मान्ने हो भने शरीरलाई हामी समाज मानौँ, त्यसको शिरोभाग नै ब्राह्मण भयो।
भने हजुर हजुर हजुर,
किन भन्दा शिरोभागमा नै सबै ज्ञानेन्द्रियहरू हुन्छ, ज्ञानेन्द्रियहरू जहाँ छन् त्यो शिरोभाग हो।
ज्ञानेन्द्रियहरू छ। हजुर,
बाहु राजन्यः कृतः, शक्ति, बल, ताकत, उत्क्षेपण, प्रक्षेपण, आकुञ्चन, प्रसारण, सम्पूर्ण क्रियाहरू शक्तिको काम त बाहुले हुन्छ, हातले हुन्छ, हातले हुन्छ।
हजुर हजुर, हातले नै हुन्छ।
कर्मशक्ति त हातमा छ। बाहु राजन्य कृतः, कृतको उत्पन्न हुनु भन्ने अथवा जन्मियो हातबाट क्षेत्री जन्मिए भन्ने अर्थ हुँदैन त।
हजुर
कृतको सामान्य अर्थ जान्ने मान्छेले भन्यो भने उसका हातहरू नै क्षत्रिय भए, बनाइए अथवा मानिए।
हजुर, बनाए,
उरु तदस्य जद वैश्य, त्यसको जो उदर भाग थियो, पेटमा त सबै खाए पिएका कुराहरू जान्छन्, त्यहीँबाट शक्ति पुरै शरीरले प्राप्त गर्छ, पाउने जति पोषण प्राप्त गर्छ, त्यो वैश्य भए। पद्माको खुट्टा बिना त गति हुँदैन, प्रगति हुँदैन, उन्नति हुँदैन।
हुँदैन, हजुर, हुँदैन,
त्यसकारण नभई नहुने शरीरको अङ्ग खुट्टाको रूपमा शूद्रहरू भए भनेर भनिएको छ।
हजुर, हो,
त्यो एउटा ईश्वरको समाजरूपी शरीर प्रतीकात्मक वर्णन छ।
प्रतिभा, हजुर,
अब त्यसलाई भगवानका मुखबाट बाहुन जन्मिया हुन्, खुट्टाबाट छेत्री जन्मिया भन्छन् बाहुनहरूले भनेर अपव्याख्या गर्ने र केवल विद्वेष उत्पन्न गर्नको लागि अज्ञानी र दुराशययुक्त व्यक्तिहरूले यो भ्रम सिर्जना गरेका हुन्।
हजुर, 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 हजुर,
र म त वेदको विद्यार्थी हुँ, म पुराणाचार्य पनि हुँ, म अधिकृत रूपले भन्छु कि यो अर्थ होइन भनेर।
हजुर, हजुर, हजुर,
र त्यो अर्थ जान्ने को हो जसले यो भन्छ? मैले त्यो पढेको हो, त्यसको सामान्य शब्द, शब्दार्थ, भाव, भावार्थ सबै कुराहरूको मलाई ज्ञान छ।
हजुर, हजुर,
अब म यो कुरो भनिरहेको छु, त्यो भन्दा भन्दै एउटा सामान्य कुनै पिएचडी गरे विद्वान होला, पढ्या मान्छे होला, एबिसिडी कोही, उसले गलत अर्थ गर्छ, उसले फेरि अर्को रोग के छ हाम्रोमा भने यहाँका विद्वानहरूले र हाम्रा जो परम्परागत सम्प्रदाय प्राप्त विद्वानहरू, सम्प्रदाय अनुसार ज्ञान प्राप्त गर्नेहरू जो छौँ हामीहरूले भनेको कुरालाई प्रमाणको रूपमा न राज्यले लिन्छ न समाजले लिन्छ, लिँदैन।
हजुर, होला, हजुर, हजुर, लिँदैन, लिँदैन, हजुर, बोल्यो अङ्ग्रेजी, हजुर, अङ्ग्रेजी बोल्यो, हजुर, हजुर,
र एउटा विदेशी विधर्मी र हाम्रो दुश्मनले अङ्ग्रेजी बोलेर अङ्ग्रेजीमा त्यही कुरो भनिदियो भने अनि यतातिर सर्वस्वीकार्य, सबका लागि ग्राह्य यो समाजको यो अर्को दुर्भाग्य हो हाम्रो।
त्यो, हजुर,
दोस्रो दुर्भाग्य यो छ हाम्रो, हामी आफू केही पनि होइनौँ, हामीले केही पनि गर्न सक्दैनौँ, हामीले अर्काको अनुसरण र अनुकरण गर्नु बाहेक हाम्रो जीवनको लक्ष्य अर्को हुनु हुँदैन भन्ने जो मान्यता हामीले उ गऱ्यौँ, यो हाम्रो दिमागमा जो भरियो, हाम्रो त्यो मन मस्तिष्कमा जुन कुराहरू गाडियो, यो दोस्रो दुर्भाग्य हो हाम्रो।
हजुर, हजुर,
यो कुराबाट हामी निक्ल्यौँ र वास्तविक वेदले विभेद गर्दैन, वेदमा भेद छैन।
मैले यो गर्दैन, हजुर,
वेद नै खास गरेर समतावादी छ, सम्पूर्ण समानो मन्त्र समिति समानी इत्यादि मन्त्र छन्।
हजुर, हजुर,
संगच्छध्वं संवदध्वं सम्भो मनांसि जानताम देवा भागम यथा पूर्वे संजानानाम उपासते इत्यादि अनेकौं यस्तो वेद सूत्रहरू, वेद मन्त्रहरू छन् जसले कहीँ पनि कुनै पनि वेदको कुनै पनि मन्त्रमा विभेदको कुरै छैन। कहीँ केही कुराहरू छन् भने यी यस्तै अहिले जो भने नि ब्राह्मण मुखमासीत प्रतीकात्मक रूपमा जय शत्रु रपमृदो भनेर शत्रुहरूलाई मार भनेको छ।
हजुर, हो, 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 हजुर, हजुर,
शत्रुहरूलाई मार भने हामी भित्र पनि शत्रुहरू छन्, काम क्रोध लोभ मोह इत्यादि शत्रुहरू छन्, बाहिर पनि रोगहरू छन्, विभिन्न किसिमका रोगहरू छन्, आपदाहरू छन्, तिनीहरूमाथि विजय प्राप्त गरेर त्यसलाई समाप्त गर भन्ने हो।
छ, हो,
त्यस कारणले वेदको जो वास्तविक भावार्थ हो, एक त शब्द शब्दार्थ हुन्छ, अनि त्यो साहित्य सबभन्दा साहित्य र सङ्गीत दुईटा कुराहरू यस्तो हो। सङ्गीत के हुन्छ भने मनभित्र प्रवेश गरेर प्रकृतिमा परिवर्तन ल्याइदिने शक्ति राख्छ सङ्गीतले। र एउटा पुरै वेद सामवेद सङ्गीतलाई समर्पित छ वेदमा। हेर्नुहोस्, कुनै दिन यो सङ्गीतको विषयमा सामान्य सङ्गीतमा 7वटा स्वर हुन्छन् भने सामवेदमा 10 स्वर हुन्छ, 10 स्वरको व्याख्या छ, त्यहाँ व्यवस्था छ। त्यो कुनै दिन प्रसङ्गमा त्यो कुरा गरौँला।
गरौँला,
भने वेदले भेद गर्दैन एक कुरा,
हजुर,
वेदले समानताका कुरालाई गर्छ, उच्च निचका कुरालाई गर्दैन,
हजुर,
दोस्रो कुरो। तेस्रो कुरो के हो भने वेदले कुनै सम्प्रदाय विशेषलाई भन्दैन।
हजुर, छैन, हजुर,
गणेशो भास्करो देवी शिवो विष्णुश्च पञ्चम, यो जो 5 देवताहरूको उपासनाको पद्धति वैदिक परम्परा छ, वैदिक पद्धति छ। गणेशको, सूर्य नारायणको, देवीको शक्तिको, शिवको र विष्णुको, यी पञ्चदेवहरू पनि पञ्चमहातत्वहरू, शब्द स्पर्श रूप रस र गन्धका मूल
हजुर, अधिष्ठाता,
अधिष्ठात्री देवहरू हुन्। र समग्र रूपले वेद सम्पूर्ण रूपले विज्ञान सम्मत हुनुपर्छ, तर्क सम्मत छ। त्यहाँ मान्यताका कुरा छैन, मान्ने कुरा छैन वेदमा, जान्ने कुरा छ।
हजुर,
तिमी प्रत्यक्ष अनुभव गर जान, तिमी देखेर सुनेर चाखेर मन मस्तिष्कमा त्यसलाई अपरोक्ष ज्ञान प्राप्त।
हजुर,
जस्तै चिनीलाई खाएर गुलियो लागेको त तपाईँको स्वाद तपाईँले थाहा पाउनुहुन्छ, आहा गर्नुहुन्छ, त्यो स्वाद देखा भनेपछि देखाउन सक्नुहुन्न नि।
हजुर, सकिँदैन।
त्यस्तै गरेर धेरै कुराहरू यस्ता छन् जो देखाउन सकिँदैनन्, तर तपाईँले अपरोक्ष अनुभूति नगरिकन कुनै कुरा मान भनेर वेदले भन्दै भन्दैन।
अनुभूति।
अपरोक्ष अनुभूति भनेको आँखाले देखेभन्दा बढी त्यसप्रति विश्वास, कानले सुनेभन्दा बढी विश्वास, जिब्राले चाखेभन्दा पनि बढी, पाँच ज्ञानेन्द्रियहरूले प्राप्त गरेको ज्ञानभन्दा विशिष्ट ज्ञान तपाईँले मन र मस्तिष्कले प्राप्त गर्नुहुन्छ। त्यो मन र मस्तिष्कले जो जति जति ज्ञानको उच्च तह कक्षा प्राप्त गर्दै जानुहुन्छ तपाईँ, आँखा त हाम्रो यिनै हो नि त। म एक दिन यस्तो थिएँ, क ख एबिसिडी केही चिन्दैन नि, आज कमसेकम किताब पढ्न सक्ने भएको छु। र मेरै स्तरको एकदम हाई, मतलब एकदम उच्च ज्ञानको क्षेत्रमा भनिएका कुराहरू, अष्टावक्र इत्यादिले भनेका कुराहरू, गुरु दत्तात्रेयले भनेका कुराहरू अहिले पनि मैले अनुसन्धान गर्नुपर्छ, सोच्नुपर्छ, सम्झनुपर्छ, धेरै घोद लिनुपर्छ, ध्यान गर्नुपर्छ, गहिरो समाधिमा डुबेर बल्ल त्यसको अर्थबोध हुन्छ। जस्तै अब लक्ष्मीप्रसाद देवकोटाले लेखेको यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको बनाई, फुल्दो गुलाब बीच ज्ञान अनेक फुल्छन्, उद्यानमा बसगई सब तत्त्व फुल्छन्। यो त मैले 5-7 कक्षामा, 4-6 कक्षामा पढेँ, कण्ठ गरेँ, तर त्यस बेला मलाई अर्थबोध थिएन। जब म डिग्री गर्न लागेँ, मास्टर कक्षामा गएँ, त्यस बेला मलाई त्यसको व्याख्या लेख्न आयो परीक्षामा। लेख्दा लेख्दा त्यो 32 पृष्ठ लेखिसकेपछि पनि मलाई सन्तुष्ट भएन। जीवन र जगतको व्याख्या पुरै एउटा सामान्य उसमा महाकविले, कत्रो विशाल प्रतिभा हो त्यो महाकवि लक्ष्मीप्रसाद देवकोटा, होइन?
हजुर, विराट हजुर,
अब उसले यो यति सरल भाषामा यस्तो गर्नुभएको रहेछ, त्यो त मलाई थाहा भएन त, कण्ठ गर्दैमा पनि थाहा भएन।
हुँदैन।
त्यस कारणले चेतनाको कक्षा, चेतनाको स्तर कसको कति माथि उठ्यो त्यसले त्यसरी बुझ्ने हो, होइन? अब सामान्य यस्तो कुराकानीमा गणेशजी हामीले यसो दिग्दर्शन झलक झुलुक कुराहरू गऱ्यौँ र कुनै दिन यस्तो सन्दर्भ प्रसङ्ग आयो भने वैदिक वाङ्मय, वैदिक यो पूर्वीय दर्शन र पूर्वीय सभ्यताको विषयमा यो एक दिन मलाई के लाग्छ भने आज नहोला, एकपल्ट ठक्कर खाएर महाविनाशलाई भोगेर इत्यादि गरेर संसार विश्व मानव चेतना पूर्वीय दर्शनतर्फ फर्किनेछ। अब पश्चिमतिर त अलि विकसित देशहरूमा त उनीहरू लगभग लगभग जागिसकेका छन्।
जागिसक्यो। हजुर हजुर
हेर्न हामीहरू अहिले पनि दरिद्र छौँ, धनले दरिद्र छौँ, विचारले दरिद्र छौँ, साधनले दरिद्र छौँ, अनेक किसिमका ऊ छन् र हामीहरू जागेका छैनौँ।
हजुर
हामीहरू अहिले पनि निदमा छौँ। पुरै विश्व जाग्नेछ र यो पूर्वीय दर्शनबाट लाभान्वित हुनेछ यो मानव जाति। पुरै मानव जातिको कल्याणको लागि जुन सन्देश पूर्वीय दर्शनले दिएको छ र जुन सभ्यताको स्थापना हाम्रा पुर्खाहरूले, ऋषिमुनिहरूले गरेका छन् पूर्वीय सभ्यताको, त्यसको अनुकरण र अनुसरण पुरै मानव जातिले, संसारभरिको जातिले गर्नेछ।
हजुर
मानव मात्रको रक्षाको लागि र विकासको लागि, उनीहरूको सुखको लागि र सर्वतोमुखी समुन्नतिको लागि यो एउटा बाटो मैले देखेको। यो बाटो बाहेक अरू बाटोबाट गए नान्य पन्था विद्य, वेदले आफै भन्छ नान्य पन्था विद्यते नाय, उन्नतिको लागि अग्रगमनको लागि अरू बाटो छँदै छैन। यो जो बाटो भने मैले, वेदले भन्छन् यही नै मूल बाटो हो। यही बाटोबाट गएर मानवको हित र कल्याण हुन सक्छ। हित सुख एउटा कुरा हो, श्रेय अर्को कुरो, सुख र श्रेय। त्यही भएर भने श्रीष्टते लक्ष्मीश्च पत्न्यावो रात्रे पार्श्वे नक्षत्राणि। श्री र लक्ष्मी दुइटै एउटा श्रेयसँग अर्को प्रेयसँग सम्बन्धित छन्। त्यो दुइटै यही वेद रूपी विराट पुरुषको अङ्ग हुन्, उसकै सेवक हुन्। र श्रेय पनि प्रेय पनि मानव समाजले प्राप्त गरोस्, सुख पनि प्राप्त गरोस्, समुन्नति पनि प्राप्त गरोस्, कल्याणलाई प्राप्त गरोस्। यसको लागि यो पूर्वीय दर्शन अथवा वैदिक वाङ्मय, वैदिक दर्शन र पूर्वीय सभ्यता अनिवार्य शर्त हो।
वेदले अथवा पूर्वीय दर्शनले जाति विभेदको कुरा त गर्छ जस्तो मलाई लाग्दैन होइन। यो जन्मिँदाखेरि सबै शूद्र हुन्छ र त्यसले चाहिँ आफ्नो कर्म गर्दै जाँदाखेरि उसले चाहिँ कस्तो उसको चाहिँ जीवन हुने हो भन्ने कुरा कर्मले गर्छ भनेर त हाम्रो चाहिँ पूर्वीय दर्शनले भनेकै छ। तर त्यो कुरा चाहिँ कहाँ पनि देखिएको छ भने हामीले अहिले नै प्राध्यापक डाक्टर जगमान गुरुङ एउटा चाहिँ जातमा भनौँ, जात भनिएको छ जुन गुरुङमा जन्मिएर, गुरुङ भनिने परिवारमा जन्मिएर उहाँले त्यो विद्वत्ता जुन हासिल गर्नुभएको छ। अर्को चाहिँ भर्खरै गुरुजीले नाम लिनुभएको थियो डाक्टर स्वामी प्रपन्नाचार्य, जो चाहिँ काले राईको नामबाट उनी चाहिँ राई परिवारमा जन्मिएका थिए र 40 वर्षको उमेरमा त बल्ल उनले चाहिँ कखरा चिनेका थिए। अनि त्यो विद्वत्ता पूर्वीय दर्शनको त्यो एकदम महान त्यो चाहिँ एउटा अध्येताको रूपमा चाहिँ प्रकट भए भनेपछि आखिर जातले त जुन जात भनिएको छ त्यो जातले त केही गर्दो रहेनछ।
बडा असल असल कुरा गर्नुभयो।
हजुर। अनि मैले यहीँ जोड्न खोजेको के भने अनि यो कुरालाई हाम्रो यो पूर्वीय जन भनौँ सनातन जुन धर्म सनातन जुन हाम्रो चाहिँ यो जीवन दर्शन छ, यो सनातन जीवन दर्शनलाई जातीयतासँग जोडेर यहाँ चाहिँ जातीय चाहिँ छुवाछुतको चाहिँ छ, विकृति छ, विसङ्गति छ भनेर एकहोरो प्रहार गरिरहेको पाइन्छ कि होइन। अब यसमा चाहिँ अलिकति केही गुरुजीबाट यो कुरामा किन यो विकृति भइरहेछ, यो खास के हो, यो कुरामा अलिकति म केही गुरुजीबाट चाहन्छु।
छुवाछुत र उच्च नीच छुट्टै कुरो हो, छुट्टै कुरो हो। त्यो भित्र एउटा अलग विज्ञान छ। मेरो घरमा पनि मेरो भान्सामा मेरा अनुपनीत बच्चा बच्चीहरू अति प्रिय छन्, छोरा नातिहरू प्यारा छन्, तर उनीहरूलाई स्पर्श गर्न दिइन्न। म जब स्नान गरेर पूजन गर्न लाग्छु, पूजा नसिद्धिने बेलासम्म मलाई कसैले स्पर्श गर्न पाउँदैन, मेरो घर परिवारभित्रै भए। अब बच्ची रोइरहेकी हुन्छ नातिनी, उसलाई मैले अरूलाई भन्नुपर्छ त्यसलाई उठाऊ, म पूजा सकेको छैन भनेर। त्यसको छुट्टै विज्ञान छ, त्यसको छुट्टै कुरा गरौँला। र जातिको कुरा गर्ने हो भने म जब बाल्यकालमै थिएँ, योगी नरहरिनाथजीसँग मेरो साथ भयो। उहाँ रेक्सन थापा परिवारको मान्छे, उहाँको चरणमा प्रणाम गर्थेँ म र उहाँबाट शिक्षा ग्रहण गरेको छु मैले प्रारम्भिक चरणमा जीवनको।
हो हजुर हो
मलाई वेदान्त दर्शन पढाउने गुरु डाक्टर स्वामी प्रपन्नाचार्य इलाहाबादमा प्रयागराजमा जोशी भन्ने ठाउँ छ, त्यहाँ सङ्कीर्तन मठमा त्यहाँ बसेर मलाई एक वर्षसम्म निरन्तर वेदान्त दर्शन शिक्षा दिनुभएको।
हजुर हजुर
यो अद्वैत वेदान्तको मेरो गुरु नै उहाँ हुनुहुन्छ, डाक्टर स्वामी प्रपन्नाचार्य, जसलाई मैले गुरुको रूपमा स्थापना गरेँ।
ए
उहाँलाई राई भनेर त हेरेन होला,
हजुर
किन बुझिहाल्नु भयो होइन।
हजुर हजुर हजुर
म बाहुनको घरमा जन्मिएँ, बाहुनको घरमा जन्मिएँ, बाहुनीबाट जन्मिएँ, त्यो छुट्टै कुरा हो।
हजुर हजुर छुट्टै कुरा।
उहाँ पनि मलाई ओ ब्राह्मण देवता भन्नुहुन्थ्यो,
हजुर हजुर
तर गुरु त परमेश्वरकै रूप हो, भगवानको रूप होइन।
हजुर हजुर
त्यस कारणले यो कहाँनिर जाति विश्वामित्र क्षत्रिय कुलमा जन्मिनुभयो,
हजुर हो
उहाँ ब्रह्मर्षि मानिनुहुन्छ र गायत्री मन्त्र द्रष्टा ऋषि मानिनुहुन्छ, कौशिक विश्वामित्र।
गायत्री मन्त्र द्रष्टा। हो हजुर
अब अत्रि, तपाईँ त गौतम हुनुहुन्छ गणेशजी, तपाईँको कुलमा तिनवटा पुत्र अत्रि ऋषिका तीन जन्मिए,
हजुर हजुर हजुर
दत्तात्रेय, दुर्वासा र सोम। कान्छा सोम हुन्, माइला दुर्वासा। दुर्वासाबाट ब्रह्मवंश चलेको छ। सोमो राजा ब्राह्मणानागु भन्ने छ, त्यसबाट पुरै क्षत्रिय वंश चलेको छ, सोमवंश।
हजुर हजुर सोमवंश। हजुर
जेठा जो दत्तात्रेय छन्, दत्तात्रेयबाट गुरु दत्तका 10 भाइ, 10वटा ब्राह्मण बालकहरू, ब्राह्मण भनेको ब्राह्मणलाई जातिको रूपमा नलिनु होला है, ब्रह्मवेत्ताहरू 10 जना आएर शिष्य बने।
हजुर हजुर हजुर
गिरी, पुरी, भारती, जङ्गम, तीर्थ, सरस्वती, सागर इत्यादि होइन, 10, यिनलाई दशनामी भनिन्छ।
हजुर दशनामी भनिन्छ होइन? हजुर हजुर
यी सबै अत्रि गोत्रका हुन्। यी ठगुरीहरू जो छन् नि, सोमवंशी सोमवंशी ठगुरीहरू, यी सबै अत्रि गोत्रका हुन्।
हजुर अत्रि गोत्र।
यी दुर्वासाको कुलमा तपाईँहरू चाहिँ गौतमहरू सब यो कुल हो, वंश हो।
हजुर हजुर
अनि वैदिक षट दर्शन मध्ये मूल एक दर्शनका गौतम ऋषि चाहिँ
हजुर
न्याय दर्शन जो छ, न्यायशास्त्र गौतम ऋषिद्वारा प्रतिपादित गरिएको हो।
हजुर हजुर हजुर
जुन न्यायशास्त्रका द्वारा जीव, जगत र जगदीश्वर तिनै कुराको यथातथ्य ज्ञान प्राप्त गर्न सक्छ सामान्य बुद्धि भएको मान्छेले पनि, त्यो न्यायशास्त्रको प्रतिपादन गौतम ऋषिले नै गरे। अब यो एउटै माता पिताबाट जन्मिएका तीन सन्तानहरू कर्म प्रकृतिका कारणले एउटा जोगी भएको सन्यासी,
हजुर हजुर
या पछि नै गिरिपुरीहरूले विवाह गर्न लाए।
हजुर
पहिला यो मान्त्रिक वंश परम्परा हो, यो शारीरिक वंश होइन।
होइन हजुर
गिरिपुरीहरूको एउटा चेलो बनायो, उसै चेलाबाट वंश चल्यो, चेलो बनायो, चेलाबाट वंश चल्यो, विवाह गरेर सन्तान जन्माएर भएको होइन यो गिरिपुरीहरूको यो वंश परम्परा।
हजुर हजुर
अनि यतातिर त विवाह गरेर भयो ब्राह्मणहरूको पनि, उता क्षेत्रीयहरूको पनि विवाह भएर यी दुईटा शारीरिक भए, एउटा मान्त्रिक भए, यसरी वंश चलेको छ यो अत्रि गोत्रमा पनि।
हजुर हजुर हजुर
भने वंश परम्परा परापूर्वकालमा पनि देखिएन, मुद्गल नाम गरेका राजा 31 वर्षसम्म राज्य गरिसकेपछि उनी राज्य परित्याग गरेर पछि गएर ब्राह्मण बने।
हजुर हजुर राज्य त्याग गरे।
यस्ता अनेक प्रसङ्ग छन्। क्षेत्रीय कुलमा राजकुल राजवंशमा जन्मिएकाहरू, यो बब्रुवाहनका पुर्खाहरू सब ब्राह्मण बने,
हजुर हजुर क्षेत्रीबाट ब्राह्मण।
क्षेत्रीबाट ब्राह्मण बने।
हजुर
त्यस कारणले ब्राह्मणबाट क्षेत्री, क्षेत्रीबाट ब्राह्मण कसरी भए भन्ने कुराहरू मुख्य कुरा होइन। यो गुण कर्म विभाग छ।
हजुर
नभए आजभन्दा 5000 वर्ष पहिले नै गीता भगवानले भन्नुभयो महाभारतको लडाइँमा, चातुर्वर्ण्य मया सृष्टम गुणकर्म विभाग छ।
हजुर
चार वर्णको व्यवस्था प्राकृतिक रूपले मैले नै गरेको, तर त्यो गुण र कर्मको आधारमा हो, केवल जन्मको आधारमा होइन भनेर। कलियुगमा जन्म पनि मुख्य किन बनाइयो त भन्दा एउटा डाक्टरको छोरालाई डाक्टर बन्न जति सजिलो हुन्छ, अर्को इन्जिनियरको छोरालाई डाक्टर बन्न अलि, किनभने जन्मबाट नै उसका संस्कारहरू इत्यादि सब हुँदैन। त्यो भएर जन्मना जातिको व्यवस्था लोक उत्थानका लागि र लोक कल्याणका लागि र ज्ञानको क्षेत्रमा अझ बढीभन्दा बढी प्रगति गरोस् मानव समाजले भन्नुको लागि जातीय व्यवस्था गरिएको सत उद्देश्यले, एकदम राम्रो उद्देश्यले गरिएको थियो। तर त्यसलाई हामीले कालान्तरमा अहङ्कारको विषय बनायौँ, सानो र ठुलोको विषय बनायौँ र त्यो प्रगति हाम्रो अवरुद्ध भयो।
हजुर
महाभारत कालदेखि पछि गएर भौतिक विकास नै विनाशको लागि हुँदो रहेछ भनेर मानव मन मस्तिष्क नै भौतिक विकासबाट मोड्ने जुन घटना, ठुलो दुर्घटना जो महाभारतको युद्धको भयो, त्यसपछि हाम्रो समाज हरेक क्षेत्रमा पछाडि पर्दै गयो। भौतिक विकासको क्षेत्रमा झन् ज्यादा पछाडि पर्यो। अनि अनेक किसिमका विकृतिहरू, यो ढोङ, आडम्बर, रूढीहरू, यो साराहरू आए र यो अन्धकारमा हामी गएका छौँ। तर अब पुनः एक किसिमको जागरण प्रकट भइरहेको छ।
हजुर
के हो त अहिले जस्तै गणेश बाबुले प्रश्न गर्नुभयो, किन समाज यो चिन्ता जो छ नि, यो समाज गलत बाटोमा गइरहेको देखिएको र चिन्ता गरेको यो विषय नै मुख्य रूपले चेतनाको पुनः उत्थान हो।
हजुर
अब यस्तो किसिमले सोच्न जब समाजले सुरु गर्छ, अवश्य पनि सही बाटो के हो त भन्ने खोज्छ र भेटाउँछ पनि। छ सही बाटो छँदैछ भनी बनाउँछ, एकदम तयार छ, राजमार्ग छ।
सधैँ। हजुर
हामी त त्यो अनकन्टारमा अड्किएर दुःखमा फसिरहेछौँ।
हजुर।
समस्या यो।
आजको जम्काभेटमा हामीले पूर्वी दर्शनका ज्ञाता, हाम्रा समाजका द्रष्टा आदरणीय पण्डित तिलक रिजालज्यूसँग यो आजको जम्काभेट, छोटो जम्काभेट भनौँ, केही हामी वेदका केही यस्ता ऋचाहरू सुन्न चाहन्छौँ जसले गर्दाखेरि अलिकति केही हामीलाई चाहिँ अलिकति केही शान्ति प्राप्त होस् अथवा केही त्यस्तो खालको आभास होस्।
सत्यकाम जाबाल, एउटा बालक गयो गुरुजी कहाँ। गुरुले सोध्नुभयो, तिम्रो पिताको नाम के हो? बालकले भन्यो, मेरो आमाले भनेको, मेरो आमा युवावस्थामा हुनुहुन्थ्यो, धेरैको सेवामा खटिनु भएको थियो, मेरो आमालाई नै थाहा छैन मेरो बाबु को हुन् भन्ने, मैले आजसम्म बाबुको मुख देखेन, म कसरी भनौँ मेरो बाबुको नाम यो हो भनेर भन्यो। गुरुले भन्नुभयो, तिमी ब्राह्मण बाहेक अरू हुन सक्दैनौ, किनभने जो हानि लाभ मान र अपमानको वास्ता नगरेर सत्य बोल्छ त्यो ब्राह्मण हुन्छ, तिमी ब्राह्मण हो भन्नुभयो। र सत्यकाम जाबाल एउटा महान ऋषि बनेका छन्, पछि गएर ठुलो विद्वान र ठुलो लोकोपकारी ऋषि बनेका छन्। यिनको नाम जाबाली भन्ने प्रसिद्ध भएको छ। उनकै प्रसङ्गमा म एउटा ऋचा वेदको मन्त्र, ऋग्वेदमा पनि छ, यो यजुर्वेदमा पनि छ। ओम ऋचं वाचं प्रपद्ये मनोजजुः प्रपद्ये साम प्राणं प्रपद्ये चक्षुः श्रोत्रं प्रपद्ये वाग्गोजः सहौजो मयि प्राणापानौ जन्मे छिद्रं चक्षुखो हृदयस्य मनसो वाति तीर्णं बृहस्पतिर्मे तद्ददातु सन्नो भवतु भुवनस्य जस्पतिः भूर्भुवः स्वः।